अनि जुका ब्याउनेदेखि माछा ब्याउनेसम्म जग्गा जोड्नुपर्छ भन्नुहुन्थ्यो। अब लेख लेखमा जुका हुन्छ, म्यामलाई कतिको थाहा छ होइन है। अनि बेसीमा माछा हुन्छ। अनि अब त्यो हाम्रो लेख बेसी बिच सबै मिलायो भने यसरी चाहिँ जोड्नुपर्छ। जुका ब्याउनेदेखि माछा ब्याउनेसँग चाहिँ जग्गा जोड्नुपर्छ, हेर बाबु भन्थे।
त्यो पनि एउटा ठुलो सिक थियो नि होइन त, आर्जन गर्नुपर्छ जीवनमा भन्ने कुरा थियो।
अनि त्यसको मेन उद्देश्य चाहिँ पछि हामीले बुझ्दा के रहेछ भनेदेखि नि, प्रकृति त सधैँभरि एकनास रहँदैन है। कहिले लेख बिग्रिने, कहिले बेसी बिग्रिने। लेख बिग्रियो भने बेसीले खान पुग्ने, अनि अब बेसी बिग्रियो भने लेखले खान पुग्ने। अनि त्यो रहेछ उहाँहरूको उद्देश्य चाहिँ। त्यसो हुनाले बिचमा जुन जग्गा छँदैछ, लेखमा पनि जग्गा जोड्नुपर्छ, बेसीमा पनि जग्गा जोड्नुपर्छ भनेको मतलब त्यो रहेछ तात्पर्य, पछि बुझियो।
हो, मसाने खेतमा पूर्वजहरूले तन्त्रको बलमा मसान अथवा भूतलाई चाहिँ काम अराएर खेत बिराउन लगाएका थिए, साँचो हो?
अब यो पनि किंवदन्ती नै हो होइन। अब देखेको कुरा साँचो हुन्छ, सुनेको कुरा सबै कुरा साँचो नहुन सक्छ, तर सुने अनुसार चाहिँ यो यथार्थ हो।
ए।
अब हाम्रो वंशमा एउटा त्यस्तो तान्त्रिक व्यक्तित्व हुनुहुन्थ्यो अरे, जसले चाहिँ अब भूत प्रेत आदि सबैलाई खेलाउने, उनीहरूलाई चाहिँ उ गर्ने, अनि अब काम भनौँ न, काम गर्न लाउने।
ए।
काम
कस्तो मजा त, भूतले आएर काम गरिदिएपछि त सजिलो भएन।
अनि अलिकति जोडिहालौँ। अनि उहाँ चाहिँ त्यसरी चाहिँ त्यो भूतलाई काम लाएर बस्नुहुन्थ्यो अरे। अनि घरमा चाहिँ अब घरमा छोरी बुहारी को को हुनुहुन्थ्यो, यो टाइम भएपछि तिमीहरूले चाहिँ त्यहाँ एक यस्तोमा चाहिँ खाजा ल्याएर राखिदिनु, भूतलाई खुवाउनुपर्छ। अब के के खुवाउँछ त्यस बेलाको त्यो खाजा भन्ने चलन थियो, यो भन्ने चाहिँ भएन है। अनि छोरी बुहारीलाई त्यसरी अराएर उहाँ जानुहुन्थ्यो अरे। अनि काम लाएर अनि आफू चाहिँ त्यो उसमा छलिएर कता बस्नुहुन्थ्यो। अनि त्यो एक ऊ परै त्यो भूतहरूले त्यसको छाया गन्धै नदेख्ने गरी चाहिँ खाजा लगेर राखिदिनु पर्ने थियो अरे। अनि त्यसरी नै अब खेत बिराउँदै जाँदै थिए, बिराउँदै थिए, भूतहरूले काम गरिरहेको थिए। अनि एक दिन बुहारीलाई चाहिँ अनौठो लागेछ अरे, ए बाबा, हाम्रो ससुराले यो सब उ गर्नुहुन्छ, के गर्नुहुन्छ, खेत बेराउँछु भन्नुहुन्छ, काम लाउँछु भन्नुहुन्छ, मान्छे पनि लगाएर देखिँदैन, कोही खाजा खानु पनि आउँदैन, हामीलाई चाहिँ यस्तो ठाउँमा ल्याएर अलग्ग राखिदिनु भन्नुहुन्छ, अझ चाहिँ सेवा गर्नु पर्यो भनेर उनलाई चाहिँ त्यो उत्साह जागेछ भने क्युरियोसिटी भयो। अनि गएर यसो नदेखिकन के आउनु थालेछ अरे, चियाको अब भूतहरूले गन्ध, मसानहरूले गन्ध पाइहाले, ए यहाँ त मनुष्यको गन्ध आउँदैछ भन्छ अरे। अनि अब उनले त बुहारीलाई त त्यो सिमाना काटेर नआउनु भनेको थियो, त्यो लक्ष्मण रेखा भन्छ नि अहिले, त्यो रेखा थियो, रेखादेखि उतै त्यो खाजा राखिदिनु पर्ने, उनलाई चाहिँ त्यो दिन अब त्यो हुनुपर्ने दिन होला कि के हो, साह्रै इच्छा भएछ क्या, त्यो कस्तो छ यो खाजा राखेर यहाँ जान्छौँ हामी भनेर हेर्नु पर्यो भनेर चाहिँ चेवा गर्नु गएछन् अरे। चेवा त्यो अलिकति त्यो जुन रेखा थियो उनले लगाइदिएको, त्यो कट्नु बित्तिकै अब मसानहरूले थाहा पाइहाल्यो, ए यहाँ मनुष्यको गन्ध आयो भन्छ भनेर। अनि ससुराले यताउति हेर्दा त हुन त बुहारीले चेवा गरिराखे, अनि उनी त त्यहीँ नै मुर्छा भइहालिन् अरे।
ए, अनुभव र समयले मान्छेलाई के के सिकाउँदैन? सबैभन्दा महत्त्वपूर्ण कुरा त अनुभव, जसले केही होइन भन्नेलाई पनि केही हो भन्ने बनाउँछ। समयले मै हुँ भन्नेलाई पनि सही ठाउँमा लिएर आउँछ। आज हामी समय र अनुभवको कुरा गरौँ, त्यो इतिहासको कुरा गरौँ, अनि अझै भन्नुपर्दा लुकेको त्यो कथाको कुरा गरौँ जो समय सँगसँगै बिस्तारै निस्किँदैछ बाहिर। कति कुरा हाम्रै आफ्नै परिवारको कुरा हामीलाई थाहा छैन नि। के गर्नुहुन्थ्यो बाजेले, के गर्नुहुन्थ्यो जिजुबाजेले, कसरी चल्थ्यो मेरो घर, कस्तो थियो मेरो परिवार, हामीलाई थाहा छ त? हामीलाई कति धेरै कुरा थाहा छैन, किनकि हामी आफैमा व्यस्त छौँ, मस्त छौँ, मन्त्रमुग्ध छौँ। हामीलाई जे जे कुराले छिटो छिटो तान्छ हामी त्यतैतिर जाँदैछौँ, तर मेरो धरातल कहाँ छ भन्ने कुरा बिर्सिँदैछौँ। म कहाँबाट आएँ र म कहाँ जानु छ भन्ने कुरा यही जुनीमा मैले पत्ता लगाउन सकेँ भने अबको जिन्दगी, अबको जुनी, अबको पल मेरो लागि साँच्चीकै सहज। किनकि जहाँसुकै जतिसुकै माथि उडे पनि पन्छीलाई फर्केर आउनु त छँदैछ। जति नै ठुलो लामो यात्रा गरे पनि फर्केर त घरै आउनु छ। अनि मैले मलाई जतिसुकै मै हुँ भने पनि मलाई तान्ने त केही छ नि, होइन? त्यो सम्बन्ध हो, त्यो विश्वास हो, त्यो परिवार हो। अनि अझै भन्नुपर्दा मेरो परिवारको त्यो इतिहास हो। कसको लागि महत्त्वपूर्ण छैन? हामी सबैको लागि हामी अनि हामीसँग जोडिएका सम्बन्धहरू, परिवारहरू महत्त्वपूर्ण छन्। कहाँबाट आयो त यो कुरा जान्नु पर्दैन? पर्छ नि। आज हामी नयाँ कथा लिएर आएका छौँ, जहाँ एउटा परिवार जो केही समय विस्थापित भए जस्तै गरी हरायो अनि त्यही परिवारले कति धेरै कुराहरू धानी पनि राखेको छ। कतै कतै छ छरपष्ट भएर, अब एकमुष्ट भएर आउँदाखेरि केही हुन्छ कि, यो कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि हामी उपस्थित छौँ एउटा नयाँ कथा लिएर, कहानी लिएर, इतिहास लिएर, जुन कथा सुनिनु पर्थ्यो धेरै अगाडि, थाहा पाउनु पनि पर्थ्यो, कहाँबाट आयो त, के भयो त भन्ने पनि जान्नु पर्थ्यो। हामी त्यहाँ चुक्यौँ, तर त्यो चुकाइबाट नयाँ कुरा सिक्यौँ। आज त्यो कथा खताल्दैछौँ, किनकि इतिहास बोकेको हरेक घरले छ, हरेक परिवारले छ, हरेक समुदायले, हरेक सहरले, हरेक गल्लीले छ। आज त्यो इतिहास पल्टाउने हाम्रो सानो प्रयास। हामीसँग हुनुहुन्छ विशेष व्यक्ति रोहित कुमार श्रेष्ठज्यू हुनुहुन्छ, जो भर्खरै भर्खरै 86 वर्ष हुनुभयो। अब भनौँ उहाँ जस्तो बुजुर्ग व्यक्तिसँग आज हामीले के के कुरा गर्न सक्छौँ होला? अनुभवका कुराहरू गर्दै जाँदाखेरि, समयका कुराहरू गर्दै जाँदाखेरि, परिवर्तनका कुराहरू गर्दै जाँदाखेरि साँच्चीकै पक्कै पनि महत्त्वपूर्ण कुराहरू निस्किन्छन्। उहाँ को हो भनेर चिनाउनु मैले पर्दैन, तर पनि मैले भनिहालेँ। उहाँलाई हामी जगत सिंह वंश समाज काठमाडौँका सल्लाहकार, गुठीका थकाली भनेर चिन्छौँ। उहाँलाई टक्सार गाविसका पूर्व अध्यक्ष पनि भनेर चिन्छौँ। साथसाथै सार्वजनिक निमावि पैयापानीका पूर्व प्रधानाध्यापक पनि हुनुहुन्छ। उहाँको अनुभवै यति लामो, अब सोच्नुहोस् उहाँसँग कहानी कति धेरै छ होला। आजको यो विशेष समय उहाँको लागि सुनेर अन्तिमसम्म साथ दिनुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते, नमस्ते।
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
धन्यवाद।
आज यसरी भेट्न पाइयो, कुरा गर्न पाइयो, यो समय, यो साथ, यो पलको लागि फेरि पनि हामी साँच्चीकै आभार प्रकट गर्न चाहन्छौँ। आराम हुनुहुन्छ?
ठिक छु। अलिअलि मर्की लाग्छ।
के भइरहेको छ?
मर्की लाग्छ।
ए, रुगाखोकी। अब यो त हावापानीले होइन?
हावापानीले पनि उमेरले पनि हुँदो रहेछ कि जस्तो लाग्दैछ मलाई।
थोरै दोष उमेरलाई, धेरै दोष हावापानीलाई। यो रुगाखोकी त पहिला पनि लाग्थ्यो नि, होइन र?
तर यस्तो अलि लामो चाहिँ लाग्दैन थियो उहाँ हुँदा चाहिँ।
त्यति बेला अलिक तागत थियो शरीरमा, बल थियो, होइन?
त्यही त, बल थियो, त्यसले पनि पेलिन्थ्यो।
अब बिस्तारै सबै कुरा सबै चिजबाट अलिक कम कम हुँदै जाने समय पनि आउँछ। सोधिहाल्न मन लाग्यो, हजुरको बाल्यकाल होइन, उमेर, स्वास्थ्य अनि अहिलेको व्यस्तता कुरा गरौँ न थोरै।
मेरो बाल्यकाल भन्दाखेरि अब मेरो जन्म चाहिँ अब 1998 असोज 25 गतेको दिन भएको हो। र मेरो परिवारको बारेमा भन्नुपर्दा सामान्य कृषि पेसाबाट दैनिक गुजारा चलाएर आउनुभएको र अनि त्यसको साथसाथै एउटा सानोतिनो व्यापारहरू, जस्तो त्यस बेलाको अब मेरै चाहिँ भन्नुपर्दाखेरि हामी धरानबाट धागो लगेर भोजपुर बजारमा बेच्थ्यौँ धरानबाट।
हजुर,
अनि मेरो आमाले तान बुन्नुहुन्थ्यो, कपडा बुन्नुहुन्थ्यो भनौँ न त्यस बेला। आफै तान लगाएर आफै कपडा उत्पादन गरेर बजारमा लगेर बेच्नुहुन्थ्यो। त्यस बेला अब गजको त्यति प्रचलन थिएन, यसरी हातले नाप्ने चलन थियो। यसरी हातले कपडा यसो समातेर हातले नापेर हातको त्यति भनेर आमाले बेच्नुहुन्थ्यो। र यसरी हाम्रो परिवार थियो। सानोतिनो अब जग्गा जमिन पनि थियो, तर जग्गा जमिनले सबै व्यवहार चल्न पुग्दैन थियो हामीलाई।
हजुर,
र अनि एउटा साइड जबमा चाहिँ त्यो व्यापार थियो। अनि त्यसरी नै हाम्रो परिवारले चाहिँ अब त्यहाँ गुजारा गर्दै आइयो। अनि हामी मेरो बा खालमा भन्नुपर्दा पाँच भाइ, पाँच भाइ बाबुखाल हुनुहुन्थ्यो।
हजुर।
र सबै नै सानातिना व्यापारमा र अलिअलि सामान्य खेतीमा लाग्नुहुन्थ्यो। र अनि त्यसै गरी हाम्रो गुजारा हुन्थ्यो। र त्यसरी नै गुजारा चल्दै जाँदा अनि हामी बढ्दै गयौँ, पढ्दै गयौँ है, जन्मेर हामीले पढ्दै गयौँ, बढ्दै गयौँ। अब यतिले मात्रै हामीले पुगेन।
अब हामीले केही गर्नुपर्छ भन्ने खालको हामीलाई त्यो भावना जागृत भयो। अनि हामीहरू बाहिरतिर कतातिर कतातिर अनि अब खोजीमा भनौँ न, व्यवसाय के गर्दा हुन्छ, कसरी चाहिँ जीविका राम्रोसँग गर्न सकिन्छ, भावी सन्तानीलाई कसरी चाहिँ एउटा ठिक बाटोमा हिँडाउन ट्र्याकमा हिँडाउन सकिन्छ, त्यसको खोजी गर्नुपर्छ भन्नेमा लागियो। र त्यही खोजीमा लागेर हाम्रो जति हामी 5 भाइका सन्तान थियौँ सबै त्यसरी नै अघि बढ्दै गयौँ, जम्मै बढ्दै गयौँ बढ्दै गयौँ र सबैले आफ्नो आफ्नो उसमा जाँदा एउटा राम्रो परिवार गरेर बसेका छौँ अहिले।
त्यति बेला पढियो पनि भन्यो, विद्यालय थियो मजाले? के थियो त्यति बेला?
त्यस्तो थिएन, एकदम गाह्रो थियो म्याम।
गाह्रै थियो पढ्नलाई? के थियो?
के थियो भनेदेखि अब मैले भोगेको कुरो फाउन्टेन पेन थिएन कि बाँसको कलमले लेख्थ्यौँ हामी।
हजुर, थिएन,
सायद अहिलेको बच्चालाई त्यो बाँसको कलम भन्दाखेरि थाहा पनि छैन होला है।
छैन। हो।
अनि मसीको भाँडो बोकेर झोल हालेर चाहिँ त्यो लिएर स्कुल जान्थ्यौँ यसो झुनियाएर। कहिलेकाहीँ बाटोमा झोल पोखिन्थ्यो अनि कुटाइ पनि खानु पर्थ्यो। अनि पछि एउटा विकास हामीले के गर्यौँ भने त्यो मसीको भाँडोमा चाहिँ अनि कपडा हाल्न थियौँ, सेतो कपडा, त्यसलाई लत्ता भनिन्थ्यो। त्यो सेतो कपडा हालेपछि मसी पोखिएन, त्यसमा सोचेर रह्यो।
सोसिरह्यो।
अनि हामी जाँदाखेरि अब स्कुल जाँदा त त्यस बेला अब बस्ने पिरा बोकेर जान्थ्यौँ।
थिएन डेस्क बेन्च।
के डेस्क बेन्च के हुन्थ्यो, भुइँमा पल्ट पिरा बोकेर गएर बस्नु पर्थ्यो। लेख्ने काठको पाटी हुन्थ्यो, काठको पाटी, सायद मलाई त्यो देख्नु पनि भएन होला। यस्तो यति लामो तख्ताको यस्तो बनाएर चाहिँ यस्तो सानो यस्तो बनाएर त्यहाँ छेडेर झुन्ड्याउने बनाएको हुन्थ्यो, त्यो लिएर जान्थ्यौँ। अनि त्यसैमा खरीले लेख्दै मेट्दै, खरीले लेख्दै मेट्दै गर्थ्यौँ। त्यसरीले चाहिँ हामीले पढियो।
पढियो। अनि विद्यालय त सकाइयो होइन? विद्यालय पछिको यात्रा चाहिँ कस्तो त, कहाँ जाने पढ्न?
पढ्न त अब हाम्रो बाहिर पठाउने हाम्रो परिवारको सामर्थ्य थिएन, साँच्चै भन्नुपर्छ है पढ्दा।
हो।
अनि हामी त्यहीँ नै अब मैले 2019 सालमा एसएलसी पास गरेँ। अनि शिक्षण पेसातिरै लागियो अब। अनि त्यसै त्यसै गर्दै प्राइभेट दिँदै
ए, भोजपुरमै बसियो होइन त आजीवन?
आजीवन भोजपुरै बसेँ।
याद कतिको आउँछ अहिले?
धेरै धेरै आउँछ।
सपना नै त्यहीँको देखिन्छ?
अब प्रकृतिसँग मान्छेसँग सबैसँग लडाइँ गरियो त्यहाँ है।
पर्यो।
प्रकृतिसँग पनि लडाइँ गरियो, मान्छेसँग पनि लडाइँ गरियो, हरेक अब त्यो गर्नुहुने काम त्यहाँ सबै नै गरियो। अनि अहिले पनि म कहिलेकाहीँ राति यहाँ बिउजिन्छु है, बिउजेपछि अनि ती खेतमा काम गरेका, खेतमा पानी लाएका, अनि बाजा बजाएर बेठी भन्थ्यो, बाजा बजाएर खेत रोपेका, अनि ती दिनहरूको आयो भने कहिलेकाहीँ राति पनि निन्द्रा लाग्दैन आउँछ।
हजुर। सम्झेर यादमा त बाँच्नु पर्यो नि होइन?
अनि ती आफूले दुःख गरेका खेतीबारीहरू सबै त्यसै छन् त्यहाँ,
अहिले बाँझो छ कि के छ?
बाँझो छ, कोही छैन।
गर्ने मान्छे कोही भएन अब। त्यसकै लागि तछाड मछाड पनि गरियो कहिलेकाहीँ होइन?
धेरै गरियो र त भने त्यसैले।
अब अहिले कसैलाई मतलब छैन।
तछाड मछाड त अब धेरै गरियो त्यसैको लागि भने मैले भने नि अघि है, प्रकृतिसँग लडाइँ गरेँ कहिले कहिले मान्छेसँग। त्यही बाबुबाजेले भन्नुहुन्थ्यो, हाम्रो चाहिँ बस्नु कस्तो थियो भने अलिकति माथि लेख, अलिकति तल बेसी, बिचमा थियो।
बस्ती ए।
अनि जुका ब्याउनेदेखि माछा ब्याउनेसम्म जग्गा जोड्नुपर्छ भन्नुहुन्थ्यो। अब लेख लेखमा जुका हुन्छ, म्यामलाई कतिको थाहा छ होइन है।
हजुर, थाहा छ।
अनि बेसीमा माछा हुन्छ। अनि अब त्यो हाम्रो लेख बेसी बिच सबै मिलायो भने यसरी चाहिँ जोड्नुपर्छ। जुका ब्याउनेदेखि माछा ब्याउनेसँग चाहिँ जग्गा जोड्नुपर्छ, हेर बाबु भन्थे।
त्यो पनि एउटा ठुलो सिक थियो नि होइन त, आर्जन गर्नुपर्छ जीवनमा भन्ने कुरा थियो होइन?
थियो नि त, थियो। अनि त्यसको मेन उद्देश्य चाहिँ पछि हामीले बुझ्दा के रहेछ भनेदेखि नि, प्रकृति त सधैँभरि एकनास रहँदैन है। कहिले लेख बिग्रिने, कहिले बेसी बिग्रिने। लेख बिग्रियो भने बेसीले खान पुग्ने, अनि अब बेसी बिग्रियो भने लेखले खान पुग्ने। अनि त्यो रहेछ उहाँहरूको उद्देश्य चाहिँ।
हो।
त्यसो हुनाले बिचमा जुन जग्गा छँदैछ, लेखमा पनि जग्गा जोड्नुपर्छ, बेसीमा पनि जग्गा जोड्नुपर्छ भनेको मतलब त्यो रहेछ तात्पर्य, पछि बुझियो।
हो हो हो। त्यत्तिकै पूर्वजहरूले कहाँ जे पाए त्यही भन्नुहुन्छ त होइन, हामीलाई समय लाग्छ बुझ्नलाई र मात्रै।
है हजुर
हो हो हो। कस्तो मजाको कुरा। अब अलिकति जीवनसाथीतिर जाउँ न त।
हजुर। अब जीवनसाथीको सवालमा अब त्यस बेलाको हाम्रो प्रचलन के थियो भनेदेखि केटाले केटी पनि हेर्न नपर्ने, केटीले केटा पनि हेर्न नपर्ने, बाबुआमाले हेरेर मागिदिने अनि बिहा गरिदिने। अनि अब बिहा गरेको अब 5-7 वर्ष चाहिँ नपठाइदिने, त्यस्तो उनै हुने थिएन क्या।
धेरै सानो उमेरमा हुन्थ्यो यसको मतलब, धेरै सानो उमेरमा हुन्थ्यो
भन्नाले 14-15 वर्ष त्यस्तै।
माइतमै बस्नु पर्यो छोरी।
अनि पछि अनि आएपछि अब घर भयो। त्यसरी अब बिहा गरेको अब यति मलाई त्यति राम्रै सम्झना पनि छैन जस्तो लाग्छ।
ए।
13-14 वर्षको थिएँ होला सायद। अनि पछि बिहा भयो, बिहा भएपछि पछि अनि आउजाउ भयो, ससुरा यताउता गर्दा गर्दै अनि बच्चा बच्चीहरू जन्मे। बच्चाहरू अब दुईवटा छोरा छोरीहरू जन्मे। अनि अब त्यही विषयमा अब म त टिचिङमै, अनि अब खेती पनि थियो सानो। पछि मैले एउटा व्यवसाय पनि सुरु गरेको थिएँ बाबुआमाको लागि भनेर। उहाँहरू एउटा किराना पसल थियो सानोतिनो, किराना पसलमा बाबुआमा बसेर काम गर्नुहुन्थ्यो। म बिहान बेलुका यसो हेर्थेँ अनि स्कुल जान्थेँ, अनि फेरि खेतीपाती पनि हेर्नुपर्ने हुन्थ्यो। त्यसरी गरियो। र 38 सालतिर अब त्यस बेलाको हो, अब अहिले जस्तो छोरी मान्छे फ्रेङ्क थिएन कि, आफ्नो रोग पनि खोलेर भन्न नसक्ने, डर लाज, डर भन्दा पनि लाज।
डर थियो नि त, डर, सङ्कोच,
त्यस बेलाको मैले बुझेको चाहिँ लाज, लाजले अब उनलाई त्यो अब युटरस क्यान्सर भइसकेको रहेछ है, थाहा भएन।
थाहा भएन
अनि एकैचोटि त्यो यसले च्यापेपछि भनेर त्यो थर्ड स्टेज भइसकेको रहेछ। अनि अब उपचार गरेर हामीले त्यो लाने विराटनगर हो, त्यहाँबाट नजिकै विराटनगर लगियो। त्यहाँबाट ल तपाईँले हुँदैन भनेर त्यहाँबाट सिलिगुडी लगियो। सिलिगुडी लगेर 15 त्यहाँ मेडिकलमा 15-20 दिन कति राखेँ। उसले चाहिँ कलकत्ता रेफर गरिदियो फेरि, चित्तरञ्जन क्यान्सर हस्पिटलमा भनेर कलकत्ता रेफर गरिदियो। अनि 3 महिना करिब कलकत्ता राखेँ उनलाई, तर अफसोस बचाउन सकिएन, थर्ड स्टेज भइसकेको रहेछ। अनि अब घरमा बच्चा बच्ची पनि सानो सानो नै, अनि फर्केर आएपछि अब दोस्रो बिहा नगरी नहुने अवस्था पऱ्यो। अघि म्यामले अघि नै भने जस्तो मलाई ठुलो सङ्कोच आइलाग्यो भनौँ न। छोराछोरी सानै छ, अर्को बिहा नगरी नहुने भयो, बाबाआमा बुढाबुढी छन् है। अनि अब बिहा गर्नुपर्ने अवस्था पऱ्यो, बिहा गरियो, अब के हुने हो भन्ने। तर अहिले जुन मेरो जीवन सङ्गिनी छिन् उनी पनि समझदारै रहेछन् भनौँ न है। समझदार हिसाबले अब ती पहिला जन्मेका बालबच्चा सबै हुर्काइन्, बिहादान गरिदिन् अहिले। अनि मलाई त्यो खालको अघि म्यामले भने जस्तो अप्ठ्यारो बेहोर्नु परेन।
परेन, कमै भाग्यमानी हुनुहुन्छ यो केसमा होइन, किनभने अपनाउनु सबैभन्दा गाह्रो कुरा मान्छेलाई, त्यो अपनाउन सकेपछि सबै कुरा सहज, फेरि भाग्यमानी हजुर यो कुरा है।
त्यसमा भाग्यमानी छु।
अब हजुरले अघि हुन त हामीले अफ रेकर्ड भन्यौँ, धेरै वर्ष भएको छैन म काठमाडौँ छिरेको, 10-12 वर्ष त भयो नि भन्नुभयो। त्योभन्दा अगाडिको समयमा जाँदाखेरि फरक के हुन्छ, के लाग्छ फरक, ओहो जस्तो लाग्ने कुरा?
अब यो त आकाश र जमिनकै फरक छ नि।
हजुर,
आकाश र जमिनकै फरक छ। अब त्यहाँको रहनसहन, त्यहाँको हावापानी सम्झिँदा चाहिँ अब त्यो कहाँ पाउनु, किनेर पनि पाइँदैन त्यो, जति पैसा हाले पनि। अब शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले चाहिँ अलिक हामीले अब बाहिरिनु परेको कारण त्यही हो। अनि अब अहिले म यसो सम्झिन्छु, अब एकदम दुर्गम जिल्ला थियो भोजपुर, अनि बाटो चाहिन्छ भनेर धेरै उ गरियो, बाटो गयो। अब म नै स्थानीय सडक समन्वय समितिको अध्यक्ष भएर धेरै गाली पनि खाएँ, धेरै पिरोलो भोगियो पनि, कहिलेकाहीँ भागेर पनि हिँडियो। अनि अहिले यसो गर्दा सडक नै विकासको मेरुदण्ड भनेर चाहिँ लागि परियो, तर अहिले त्यो होइन रहेछ कि जस्तो लाग्छ। अब अहिले त के भने पहिला त कोही बसै हिँड्न लाग्यो भने फल्ना बसै जान्छ अरे, बोक्ने मान्छे भरिया सरियाको बन्दोबस्त गर्नु पर्थ्यो, ढोको नाम्लोको बन्दोबस्त गर्नु पर्थ्यो। अहिले त गाडी लग्यो, पोको पतेर पोको पारेर हिँडिहाल्यो, सजिलो, त्यो सजिलो भएर
सजिलो बाटो बन्यो, झन् मान्छे हराए,
झन् हराए।
त्यही त पोको पत्याएर हालेर हिँड्न झन् सजिलो भयो। पहिला चाहिँ अब त्यही त मैले अघि भने डोको नाम्लो खोज्नुपर्ने, अब भरिया खोज्नुपर्ने, बोकाएर धरानसम्म आउनुपर्ने हाम्रो बाध्यता थियो। अब अहिले त घरमा गाडी पुगिरहेको छ, गाडी बोलायो, आफ्नो भएको भाँडाकुँडा पोको उड्ने ओछ्याउने पोको भएर हाल्यो हिँडिहाल्यो, खालि।
बस्ती खाली दुःखको कुरा हो नि यो, होइन?
दुःखको कुरा। हजुर।
आफ्नो जन्मस्थान छोडेर अरू ठाउँमा गएर बसाइ बसाएर जीवन चलाउनु पर्दा त दुःख नै त छ नि त्यहाँ त।
अलिकति अप्ठ्यारै हुँदो रहेछ।
हुन्छ।
जुन समाजमा बसियो, जुन समाजमा हुर्कियो, जुन समाजले आफूलाई चिन्यो, जुन समाजलाई आफूले केही योगदान गर्न सकियो, जुन समाजले आफूलाई चिन्यो है, त्यो खालको वातावरण र अब यो वातावरण कहाँ हो कहाँ नै। अब यहाँ एउटै घरमा कति मान्छे बसिया छ थाहा छैन, को बसिया छ थाहा छैन।
हामी नयाँ युगमा छौँ होइन त? नयाँ युगले दिएको एउटा यो हामीलाई चुनौती हो।
चुनौती।
अब जान चाहिँ मलाई हजुरको इतिहासमै जान मन लाग्यो। काठमाडौँको मखन टोल र हनुमान ढोकाका दरबारसँग जोडिएको हजुरको परिवार होइन त? कसरी 12 पुस्ता अगाडि भोजपुरको खिका माछा आइपुग्यो, के भएर आइपुग्यो त्यति बेला, के थियो बाध्यता? हजुर हजुर
हामी बाध्यता भन्दा पनि के भएछ भनेदेखि त्यति उ त छैन। 1872 सालमा हाम्रो त्यहाँ एउटा टक्सार भन्ने स्थापना भएछ।
त्यो
चाहिँ भनेको पैसा काट्ने, टक काट्ने। अनि त्यहाँ हाम्रो भोजपुरको एक ठाउँमा तामा खानी रहेछ त्यहाँ है। तामा खानी निकालेर अनि त्यसलाई चाहिँ गालेर पैसा बनाउने, डोली पैसा भन्छ त्यसको नाम। तर त्यो के हुने, अब यस्तो अहिले जस्तो अक्षर लेख्ने छाप भएको होइन, खालि तौलको आधारमा 1 तोलाको 1 पैसा, 2 तोलाको 2 पैसा, यसरी तोलाको हिसाबमा। त्यहाँ धोत्ले खानी भन्ने ठाउँ छ हाम्रो भोजपुरको एउटा दक्षिणी बेल्टमा, त्यहाँ चाहिँ तामा खानी रहेछ पहिलेदेखि नै। अनि अब त्यस बेला त्यो गरेर त्यहाँ टक्सार स्थापना गर्नको लागि टक बनाउने मान्छे त चाहियो, त्यसलाई गाल्ने गर्ने। अनि त्यहाँ चाहिँ खानी अड्डा स्थापना गरेर टक्सार गरेको रहेछ। अनि अब त्यसको लागि त कालीगढ चाहियो। अब कालीगढ कहाँबाट ल्याउने त भन्दा काठमाडौँबाट। अब त्योसँग विज्ञ मान्छे त काठमाडौँमा मात्रै थियो, अन्त थिएन। अनि त्यसरी त्यहाँबाट कालीगढ लगियो टक्सार स्थापना गरेर। अनि त्यहाँ चाहिँ त्यो सँगसँगै कला कौशल काठमाडौँका भनौँ न सबै खालको गए त्यहाँ, तिनीहरूसँगै तिनीहरूले लिएर गए। अनि अब त्यहाँ चाहिँ व्यापार गयो, अनि उद्योग धन्दा गयो, अनि सबै कुरो गयो। र अनि टक्सार भन्ने एउटा बजारको स्थापना भयो त्यहाँ। त्यहाँ खालि नेवार कम्युनिटीको
ओके
शाक्यहरू भए, हलुवाईहरू भए, ताम्राकार भए, कंसाकार भए, यो भन्नाले यो तामाको काम गर्ने, काँसाको काम गर्ने, सबै धातुका काम गर्नेहरू त्यहाँ गए। गएर त्यहाँ एउटा ठुलो बजारको स्थापना भयो, टक्सार बजार भन्ने। अनि त्यहाँ चाहिँ एउटा ठुलो, अब अहिले पनि घर हेर्दा अब त्यो काठमाडौँका कला कौशल शैलीले बनिएका घरहरू त्यहाँ जीर्ण अवस्थामा त्यत्तिकै छन्, मान्छे छैन, घर छ। अनि त्यो सँगसँगै हाम्रा पुर्खाहरू पनि अब व्यापारकै सिलसिलामा बाहिरिएको जस्तो देखिन्छ तिनीहरूसँगै। 1872मा टक्सारको स्थापना भयो। अनि 74तिर हाम्रा पुर्खाहरू यहाँबाट व्यापारकै सिलसिला लिएर गएको। अनि यहाँलाई स्मरण गराउँ के भनेदेखि अब हाम्रो उसको नामै माझ किराँत। अनि त्यहाँ बाहुल्य चाहिँ राई जातिहरूको, राईहरू बस्ने। अनि त्यो उनीहरूको चाहिँ एउटा लवाइमा चाहिँ के भनेदेखि त्यहाँ आफ्नै किसिमको, अब मैले अघि पनि अलिकति भने आमाले तान बुन्नुहुन्थ्यो भनेर, त्यस्तै अरू थुप्रै मान्छेले तान बुन्थे कपडा। अनि त्यसमा चाहिँ उनीहरूले चाहिँ हाम्रो उसमा चाहिँ एउटा पलम भन्छ, यस्तो छिप्ने बनाएर छिटको साडी लाउँथे उनीहरूले।
ए गीत पनि छ नि कति छिटको साडी भन्ने हो। हजुर,
त्यहाँ छिटको साडी लाउँथे र हाम्रो बाबुहरू त्यो पनि बनाउँथे बाबुखालमध्ये।
त्यति बेला नै धेरै इनोभेटिभ हुनुहुँदो रहेछ त सबैजना, सबै सम्पूर्ण चिज आफै बनाएर आफै प्रयोगमा ल्याउने। हुन त सायद अर्को माध्यम पनि थिएन, त्यही भएर पनि होला।
थिएन, मैले भने अघि नै थिएन खासै, अरू कुनै माध्यमै थिएन। अनि अब टक्सारमा तामा पित्तल काँसा सबैको भाँडा बर्तनहरू उत्पन्न हुन्थ्यो। अनि हिउँद लागेपछि हाम्रा त्यहाँका अरू पनि मान्छेहरू चाहिँ भाँडा त्यहाँबाट भाँडा लिएर जान्थे, दार्जिलिङ खरसाङ लगेर भाँडा बेचेर हिउँदभरि 1.5-2 महिना बेचेर अनि यसो अलिअलि जीविका उपार्जन कमाएर फर्किन्थे। त्यस्तो थियो।
त्यस व्यापार व्यवसायको लागि नै त्यति बेला उता पुग्यो यो परिवार,
त्यसैको लागि।
खिका माछा भन्ने खुब सुन्या छ कि के हो यो?
खिका माछा भनेको अब अनुसार अब थुम हो त्यो एउटा। अब जिल्लालाई 17वटा थुममा बाँडेको थियो। अब त्यो हाम्रो चाहिँ खिका माछा थुम हो,
एउटा नाम दिएको थियो त्यति बेला।
त्यति बेला थुम।
त्यसो भएदेखि यो खिका माछा अथवा कोट डाँडा, गढी डाँडा पनि भनिन्छ होइन त? सँग जगत सिंह परिवार र चौधरी नेवारको सम्बन्ध कसरी स्थापित भयो?
त्यो चाहिँ अलि लामो हुन्छ कि
लामो भयो भने छोटोमा मेन चाहिँ के जान्न मन भनेदेखि नेवार समुदायलाई चाहिँ त्यहाँ फेरि चौधरी भनिनुको रहस्य चाहिँ के हो ल यो भन्नुहोस् त।
रहस्य यस्तो हो, त्यो चाहिँ के रहेछ भनेपछि हामीले अब अनुसन्धान गर्दै गयौँ, खोज्दै जाँदाखेरिमा पृथ्वीनारायण शाहले 22 24 राज्य एकीकरणको सिलसिलामा एकीकरण गर्दै गर्दै जाँदा भोजपुर पनि पुगेछन्। अनि भोजपुरमा अब त्यो भोजपुर पनि अब कब्जा गर्नको लागि उनलाई अब धेरै अब सङ्कट परेछ। अनि त्यसमा चाहिँ अब कसले चाहिँ उ गर्छ त मलाई भनेर गर्दा अब पृथ्वीनारायण शाह त धेरै चतुर नै थिए अरे होइन। अनि त्यहाँ हाम्रो पिता पुर्खाको एउटा अब मैले अब कुनै ऐतिहासिक ऊ त तथ्य त छैन, सुनेअनुसार अब 400-500 लुक्ने घर जस्तो थियो अरे, घर थियो अरे एउटा। अनि अब त्यस बेलाको धर्मयुद्ध हुन्थ्यो अरे। युद्ध चाहिँ के भने काटमारै गर्ने, तरबारले खुँडा खुकुरी लिएर होइन,
जसले सक्यो त्यही
लडाउने है। तर एउटा धर्म चाहिँ के थियो भने बिहान सूर्योदयदेखि बेलुका सूर्य अस्ताएसम्म मात्रै गर्ने, राति त्यसदेखि बाहिर कसैले कसैलाई केही गर्न नपाइने, त्यस्तो धर्मयुद्ध हुन्थ्यो अरे। अनि अब धेरै युद्ध भए। अब त्यो गढी डाँडा भनेको चाहिँ पृथ्वीनारायण शाह बसेर चाहिँ त्यहाँ उ गरेको गढी बनाएको अरे, भन्नाले उनको फौज बसेको ठाउँ थियो गढी। अनि यतापट्टि अलिकति उता अलिक पर एउटा कुमाल डाँडा भन्ने ठाउँ छ। अनि कुमाल डाँडामा चाहिँ त्यहाँको स्थानीय सरकारका त्यो 22-24 सरकारको सेना बस्ने, यता त्यो गढी डाँडा भन्ने अर्कोमा चाहिँ पृथ्वीनारायणको सेना बस्ने। अनि त्यसको बिचमा एउटा भलजिते भन्ने ठाउँ छ हाम्रो। अनि बिहान चाहिँ यताबाट पनि फौजहरू त्यहाँ आउने, यताबाट त्यहाँ जाने, अनि काटाकाट गर्ने, लडाइँ गर्ने। अनि त्यहाँ रगतको खोलै बग्थ्यो अरे कहिलेकाहीँ। अनि त्यसलाई नामै त्यहाँ भलजिते भन्ने राखेको छ। अनि अब धेरै ज्याल युद्ध भयो, तर अब उता पनि अब किराँती फौजहरू होइन नटेर्ने, उनीहरू पनि अब सुरवीरै, अब यताको पनि सुरवीर। अनि हुँदै हुँदै अब पृथ्वीनारायण शाहले चाहिँ अब के उपाय गर्ने भनेर उपाय सोद्धाखेरि त्यहाँ हाम्रो पिता पुर्खाको एउटा ठुलो घर थियो अरे। भन्नाले त्यस बेलाको अब यस्तो हातको 50 हात लामो त एक पतिको यस्तो डाँडा भन्छ क्या, यस्तो त्यत्रो भनेर 400-500 मान्छे त्यहाँ लुक्न सक्ने घर थियो अरे हाम्रो। त्यो अब जगत सिंह पछाडि अब को वंशको को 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 होसमा। अनि त्यहाँ गएर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ अब सेनापति मार्फत त्यहाँ गएर चाहिँ सम्पर्क राखेर अब हामीलाई तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर चाहिँ एउटा प्रस्ताव राखे अरे। अनि अब के गर्दा भन्दा हामीलाई एक रातको लागि यो तपाईँहरूको वासस्थान घर दिनु पर्यो भनेर भनेपछि अनि अब उनीहरू पनि डरले सबै थरथर भइसक्यो नि त होइन, दिनभरि ती लडा काटेको छ, रगतको खोलो बग्या देख्छन्। अनि हुन्छ भनेर चाहिँ अनि पृथ्वीनारायणको कस्तो चाहिँ 500 फौज भन्ने कुरा सुनिया हो अघि हाम्रो बाबुबाजेले भन्दै आएको चाहिँ। अनि त्यहाँ चाहिँ लुक्न दिएछन्। अनि पृथ्वीनारायण शाहले चाहिँ सबै त्यहाँ गएर बसे। अनि भोलिपल्ट उज्यालो भयो।
अब लडाइँको मैदानमा निस्किनु पर्ने, उताबाट चाहिँ आए फौजहरू लडाइँको मैदानमा, यताको फौज आउँदैन। अनि फौज त सबै लुकेर बसिरहेको छ घरमा। अनि नआएपछि उनीहरू त खुसी भयो नि त, ल हाम्रो शत्रु भागेछन्, अब हाम्रो विजय भयो, हामीले विजय हासिल गऱ्यौँ भनेछन्। र चाहिँ उनीहरू अब त्यस बेलाको अब कस्तो चलन थियो, अब जाँड रक्सी खाने होइन, त्यही त्यहाँको हो। अनि यहाँ उनीहरूको हात हतियार जति थियो एक ठाउँमा माझमा राखे अरे। र अनि उनीहरू चाहिँ अब मस्त भएर त्यो राँगा काटे, खसी काटे, कुखुरा काटे सब। अनि अब विजय उत्सव मनाउन थाले। अनि उनीहरू त मस्त भयो नि त। अनि यता पृथ्वी शाहका फौज चाहिँ त्यो हाम्रो पिता पुर्खाले लुक्न दिएको घरबाट निस्केर चारैतिरबाट घेरेछन्, घेरे अरे। अनि घेरेपछि अब उनीहरू त निशस्त्र भयो, पहिला गएर उनीहरूको हात हतियार समातिहाले, सबै लिएपछि उनीहरू निशस्त्र भए। अनि यसरी चाहिँ दिग्विजय गरेको त्यहाँ। अनि हाम्रो ती जगत सिंहको एउटा श्रीकृष्ण भन्ने उनीहरूको पुस्तालाई चाहिँ तैँले चाहिँ अब यहाँको चाहिँ सबै बिराउने, खेत बिराउने, बारी बिराउने, जे गर्ने सब यहाँ तिरो उठाउने सबै काम तैँले गर्नु र तेरो चाहिँ भन्दा उपाधि भयो भनेर चाहिँ चौधरी भनेर उपाधि दिएर अनि त्यस बेलाको ढाल नाल बन्दुक सबै उनीलाई दिएर चाहिँ उनीहरू आएका रहेछन्। र यसरी हाम्रो चौधरी चाहिँ यो ऊ होइन कि उपाधि हो।
ए, त्यही त, नेवारी समुदायका व्यक्तिलाई चौधरी भनेको त अचम्म अजीबको कुरा भयो होइन?
त्यही त, यो पछि त्यही भन्थे होइन, पाएर।
त्यति बेला उपाधि पाएर चाहिँ
अनि हामीलाई चाहिँ अनि ती श्रीकृष्णलाई चाहिँ अब त्यो ढाल तिनीहरूले त्यहाँ सबै पक्रेका भरुवा बन्दुक,
त्यति बेला
भरुवा बन्दुक, अब त्यो तरबार ढाल यस्तो छेक्ने, यसरी हान्दाखेरि अब त्यो गैँडाको खाग अरे, त्यो तरबारले हान्दा पनि नकाटिने हुन्छ अरे त्यो ढाल भन्ने चिज। त्यो सबै चाहिँ उनलाई दिएर तैँले चाहिँ यो उसमा चाहिँ
संरक्षण गर्नु पर्यो
संरक्षण गर्नु, खेत बिराउनु, बारी बिराउनु, अरूलाई बिराउनु लाउनु, बनाउनु लाउनु गरेर चाहिँ तैँले यसको चाहिँ जल गर्नु अनि तिरो भरो उठाएर चाहिँ बुझाउन ल्याउनु भनेर चाहिँ त्यसरी चौधरी मान दिएर ढाल तरबार बन्दुक उनीहरूलाई दिएर चाहिँ अनि त्यसरी चौधरी भएको।
हामी रियल स्टोरी टाइममा छौँ, जहाँनिर इतिहासका पाना पल्टाउँदैछौँ। त्यो इतिहासका पानाहरू जुन सुन्दा पनि अचम्म लाग्छ, साँच्चीकै यस्तो भयो र भन्ने जस्तो लाग्छ, तर भएर नै त इतिहास लेखिएको हो नि, अफवाहमा कहाँ इतिहास लेखिन्छ त होइन? विजय भइयो, त्यहाँ कति ठाउँमा पराजय पनि प्राप्त गर्नु पर्यो र त रचियो नि सबै कुरा होइन? हामीलाई हेरेर सुनेर साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब बुवालाई सोध्न मन लाग्यो, खेतको कुरा अलिकति निस्किहाल्यो, त्यहाँ जोडिहाल्यो है त। यसो पनि भनिन्छ, मसाने खेतमा पूर्वजहरूले तन्त्रको बलमा मसान अथवा भूतलाई चाहिँ काम अराएर खेत बिराउन लगाएका थिए, साँचो हो?
अब यो पनि किंवदन्ती नै हो होइन। अब देखेको कुरा साँचो हुन्छ, सुनेको कुरा सबै कुरा साँचो नहुन सक्छ, तर सुने अनुसार चाहिँ यो यथार्थ हो।
ए,
अब हाम्रो वंशमा एउटा त्यस्तो तान्त्रिक व्यक्तित्व हुनुहुन्थ्यो अरे, जसले चाहिँ अब भूत प्रेत आदि सबैलाई खेलाउने, उनीहरूलाई चाहिँ उ गर्ने, अनि अब काम भनौँ न, काम गर्न लाउने।
ए, काममा कस्तो मजा त, भूतले आएर काम गरिदिएपछि त सजिलो भयो।
अनि अलिकति जोडिहालौँ। अनि उहाँ चाहिँ त्यसरी चाहिँ त्यो भूतलाई काम लाएर बस्नुहुन्थ्यो अरे। अनि घरमा चाहिँ अब घरमा छोरी बुहारी को को हुनुहुन्थ्यो, यो टाइम भएपछि तिमीहरूले चाहिँ त्यहाँ एक यस्तोमा चाहिँ खाजा ल्याएर राखिदिनु, भूतलाई खुवाउनुपर्छ। अब के के खुवाउँछ त्यस बेलाको त्यो खाजा भन्ने चलन थियो, यो भन्ने चाहिँ भएन है। अनि छोरी बुहारीलाई त्यसरी अराएर उहाँ जानुहुन्थ्यो अरे। अनि काम लाएर अनि आफू चाहिँ त्यो उसमा छलिएर कता बस्नुहुन्थ्यो। अनि त्यो एक ऊ परै त्यो भूतहरूले त्यसको छाया गन्धै नदेख्ने गरी चाहिँ खाजा लगेर राखिदिनु पर्ने थियो अरे। अनि त्यसरी नै अब खेत बिराउँदै जाँदै थिए, बिराउँदै थियो, भूतहरूले काम गरिरहेको थिए। अनि एक दिन बुहारीलाई चाहिँ अनौठो लागेछ अरे, ए बाबा हाम्रो ससुराले यो सब उ गर्नुहुन्छ, के गर्नुहुन्छ, खेत बेराउँछु भन्नुहुन्छ, काम लाउँछु भन्नुहुन्छ, मान्छे पनि लगाएर देखिँदैन, कोही खाजा खानु पनि आउँदैन, हामीलाई चाहिँ यस्तो ठाउँमा ल्याएर अलग्ग राखिदिनु भन्नुहुन्छ। अझ चाहिँ सेवा गर्नु पऱ्यो भनेर उनलाई चाहिँ त्यो उत्साह जागेछ भने क्युरियोसिटी भयो। अनि गएर यसो नदेखिकन के आउनु थालेछ अरे चियाको, अब भूतहरूले गन्ध, मसानहरूले गन्ध पाइहाले, ए यहाँ त मनुष्यको गन्ध आउँदैछ भन्छ अरे। अनि अब उनले त बुहारीलाई त त्यो सिमाना काटेर नआउनु भनेको थियो, त्यो लक्ष्मण रेखा भन्छ नि अहिले, त्यो रेखा थियो, रेखादेखि उतै त्यो खाजा राखिदिनु पर्ने, उनलाई चाहिँ त्यो दिन अब त्यो हुनुपर्ने दिन होला कि के हो, साह्रै इच्छा भएछ क्या त्यो कस्तो छ यो खाजा राखेर यहाँ जान्छौँ हामी भनेर हेर्नु पर्यो भनेर चाहिँ चेवा गर्नु गएछन् अरे। चेवा त्यो अलिकति त्यो जुन रेखा थियो उनले लगाइदिएको त्यो कट्नु बित्तिकै अब मसानहरूले थाहा पाइहाल्यो, ए यहाँ मनुष्यको गन्ध आयो भन्छ भनेर। अनि ससुराले यताउति हेर्दा त हुन त बुवाहरूले चेवा गरिराखे, अनि उनी त त्यहीँ नै मुर्छा भइहालिन् अरे।
ए असर त गरिहाल्यो नि।
असर गरिहाल्यो। त्यही त उनी त्यो रेखा कट्नु बित्तिकै भूतहरूले भन्न थाल्यो अरे मनुष्यको गन्ध आयो भन्ने अरे क्या।
भनेपछि सत्य नै त होला नि,
सत्य नै होला त्यो।
हजुरले पनि सुन्नु नै भएको होइन?
सुनेको कुरा हो अब त्यो, त्यही त। अनि त्यसरी चाहिँ अन्त खेत बिराएर चाहिँ अब ती कुराले त्यहाँ लगाएर अनि अन्त पनि अब मान्छे लाएर नि बिराउनु भयो, अनि सबै गरेर अनि बिर्ता र अब भनौँ न जिम्मेवार भन्थे अहिले पछि चाहिँ अति सब काम गरेर चाहिँ अनि त्यसरी चाहिँ गर्नुभएको भन्ने कुरो चाहिँ किंवदन्ती अब पिता पुर्खाहरूबाट अलिअलि सुन्दै आएको
कुरा हो। अब हजुरहरूको कुलदेवतातिर जान मन लाग्यो थोरै। कुलदेवता हामी सबैको हुनुहुन्छ, हामी मान्छौँ पनि आफ्नै तरिकाले होइन, कसरी प्रसन्न बनाउने भन्ने सधैँ प्रयास हाम्रो रहिरहन्छ। तर पनि हजुरहरूकै कुरा गर्नुपर्दा चाहिँ बाघ भैरवलाई हजुरहरूले कुलदेवता मान्नुहुन्छ?
अब यो चाहिँ यस्तो छ, पहिला चाहिँ अब हाम्रो एउटा उखान छ, जहाँ नेवार उहाँ भीमसेन भन्छ। नेवार पुगेको ठाउँमा भीमसेनको मन्दिर बनिएकै हुन्छ अरे है। अनि हाम्रो पनि पहिला त्यही नै हो, हामी पनि भीमसेन अहिले पनि अब हामीले गरिरहेछौँ। हामीले जब यो वंशको खोजीमा लाग्यौँ, वंशको खोजीमा लागेर धेरैपल्ट काठमाडौँ आइयो, अनि त्यहाँ खोजी नीति गरियो, तर उहाँहरूले सही कुरा बताउन चाहनु भएन। अब हामीले धेरैपल्ट आएर धेरै खोजी नीति गर्दा पनि अनि उहाँहरूले चाहिँ होइन के पनि ढाँट्ने काम मात्रै हो त्यहाँको हाम्रो।
ढाँट्नुपर्ने कुरा के छ र यसमा?
त्यसको अर्थ रहेछ के भनेदेखि अब यी यहीँबाट गएका हुन्, अब यिनीहरूले पछि हामीसँग अंश खोज्छन्, हामीले पछि त्यो कुरा पत्ता लगायौँ। यिनीहरूले चाहिँ अब त्यो धर्म खोज्न संस्कार खोज्न आए होइन, यिनीहरू चाहिँ अंश खोज्न आएका हुन्, त्यस्तो मानसिकताले उहाँहरूलाई चाहिँ जकेटेछ। अनि उहाँहरूले चाहिँ हामीलाई सही कुरा नबताइदिने त्यस्तो भयो। हामी धेरैपल्ट आएर यो गर्दाखेरि अनि पछि हामीले खोज गर्दै गर्दा हाम्रो कुल चाहिँ बाघ भैरव भन्ने चाहिँ त्यहाँबाट थाहा भयो हामीलाई।
ए त्योभन्दा अगाडिसम्म कसलाई?
भीमसेन, हाम्रो कुलदेवता भीमसेन भन्दा इष्ट देवता।
अहिलेसम्म अब यो कुलदेवताको पूजा गर्दै गर्दाखेरि हजुरहरूलाई अनौठो महसुस भएको दैविक शक्ति, ओहो यस्तो भयो भन्ने जस्तो महसुस भएको केही छ त्यस्तो?
त्यस्तो चाहिँ अहिलेसम्म मलाई चाहिँ छैन,
त्यस्तो छुट्टै केही भएको छैन
मलाई चाहिँ। अब त्यो अब त्यहाँदेखि चाहिँ हामी दुइटै मान्छौँ होइन।
हजुर।
अब अलिअलि चाहिँ फेरि हामी चाहिँ के हो भनेदेखि टक्सारमा अब त्यहाँ सबभन्दा पहिलो बुद्ध मन्दिर अरे थेरावादी टक्सारमा, अनि अलिअलि बुद्ध धर्मप्रति पनि आस्था चाहिँ हाम्रो
छ। यसै पनि नेवारी समुदायको एउटा हिस्सा बुद्धपट्टि छ भन्ने त भनि नै राखिएको छ होइन। फेरि अब यो भन्दाखेरि हाम्रो कति मित्रहरूले चाहिँ ए हाम्रो चाहिँ छैन भन्नु होला, मान्न पाइयो, सबै देवी देवताको मान सम्मान गरेर आस्था राख्न मजाले पाइयो होइन।
तर हामी चाहिँ के भने म चाहिँ भनौँ न स्पेसली अब धेरै टक्सारसँग रिलेटेड भएँ र मैले त्यहाँको भाषा संस्कृति जान्न धेरै कोसिस गरेँ। तर पहिला पहिला उहाँहरूले पनि हामीलाई यो भाषा दिन अलिक गाह्रो गाह्रो मान्नुहुने क्या।
ए
त्यहाँ टक्सारमा जुन नेवार समुदायहरू हुनुहुन्थ्यो, हाम्रो चाहिँ अलिकति बाहिर पर्छ, तर धेरै टाढा पनि नजिकै नै हो। उहाँहरूले हामीलाई चाहिँ अलिकति पाखे भन्ने हिसाबले व्यवहार गर्नु थियो क्या त्यहाँ। तर त्यो बेलाको पिँढीले, तर पछि हामीले त्यसलाई चेन्ज गर्दै गर्दै लायौँ। अनि म पनि त्यहाँ टक्सारको एउटा पछि भनौँ न अध्यक्ष बन्ने मौका पनि पाएँ मैले। तर म त्यहाँको जनताको सदाशय सबैको लिएँ मैले, टक्सारवासीको पनि बाहिरको पनि, र म चाहिँ त्यसरी त्यहाँ चाहिँ घुलमिल भएँ। र अनि बुद्ध धर्मप्रति पनि आस्था निकै नै रह्यो मलाई त्यहाँ।
विशेष कुरा सम्झिनु न टक्सारको भन्यो भने के सम्झिनुहुन्छ ठ्याक्कै?
ठ्याक्कै टक्सार कहिले पनि निदाउँदैन थियो।
हजुर। ए मतलब?
मतलब त्यहाँ भाँडा बर्तन बनाउने काम हुन्थ्यो, टङ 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 tongue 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 आवाज आउने, दिउँसो पनि आउने, राति पनि आउने, कहिले खाली नहुने।
जस त्यहाँ कसैले सुनसान भनेर डराउनु परेन, त्यहाँ आवाज सधैँ थियो त्यहाँ। भनेपछि मान्छे सधैँ काममा व्यस्त कस्तो राम्रो ठाउँ त त्यो त, कर्ममा लागिराख्ने ठाउँ त।
व्यस्त हुन्थे। त्यो टक्सार भन्ने चाहिँ अब अलिकति बाहिरको चाहिँ खेती किसानीमा है, अब त्यो टक्सार जुन एरियाभित्र छ त्यो भित्रका ताम्राकार, शाक्य या आदि छन् होइन, यिनीहरू चाहिँ त्यो भाँडा बर्तन बनाउने, उनीहरू जहिले पनि त्यो ठ्याङ ठ्याङ नै भइ नै रहन्थ्यो, 24 घन्टा निदाउने टक्सार।
कस्तो इन्ट्रेस्टिङ कुरा। अब त मैले त सम्पूर्ण यी भाँडाकुँडाहरू एक एक सम्झिरहेको छु अहिले हजुरले यो भन्दा भन्दै। अहिले पनि त्यस्तै छ, के छ स्थिति?
अहिले त्यही त भने होइन भन्ने मैले अहिले हेर्दाखेरि रुन मन लाग्छ त्यस्ता त्यस्ता घरहरू होइन, अब अहिले मान्छे देखिँदैन, सबै छ।
पारेर है, जीर्ण भयो
त्यहाँ हाम्रो एउटा ठुलो पसल भन्ने थियो है, हलुवाई हुन् तिनीहरू चाहिँ पसले चाहिँ। त्यहाँ अब मलाई अनौठो लाग्थ्यो, ठुलो पसलमा चराको दुध पाइन्छ भन्थ्यो। अब चराको दुध होस् न पाइयोस्, तर मान्छेले चाहिँ के अर्थले भने अर्थ भनेदेखि त्यो पसलमा गएपछि मान्छेलाई आवश्यक पर्ने लेखपढ गर्ने सामान, खाने सामान, लाउने सामान, अरू के के आवश्यक पर्छ भनौँ न, सबै कुरा त्यहाँ पाइने।
अत्यावश्यक सबै कस्तो मजाले मिलाएर मान्छेलाई तान्ने होइन।
तान्ने
थम्बनेल अहिले हामी युट्युबमा भन्छौँ त्यस्तै, त्यति बेला थम्बनेल चाहिँ त्यो जे चाहियो ठुलो पसलमा गयो भयो। त्यो पसल छैन अहिले,
के को हुनु मान्छे छैन त्यो पसल अहिले अब भनौँ न भत्किसकेको छ। दिउँसो हेर्दा पनि यसो हेरेर हिँड्नुपर्छ, माथिबाट इँटा झर्छ कि
झर्ला कि भनेर। विस्थापित हुँदै जानु त दुःखको कुरा होइन, यादहरू रहिरहन्छन्, मान्छे रहँदैन,
रहँदैन,
समय पनि त्यही रहँदैन,
बदलिँदै
बदलिन्छ सबै कुरा, नबदलिने त मन मात्रै हो हाम्रो।
होइन, मन पनि कहिलेकाहीँ त उरा ठोवाएर कता कता लाग्दो रहेछ।
यो कता कता लागेको मनलाई अब बेला बेलामा तानेर ल्याउनु पर्छ होइन त, पक्का पनि हो। अब अलिकति कस्तो अघि यो चौधरीको कुरा एकदम इन्ट्रेस्टिङ कुरा कि समुदाय नेवारी समुदाय उपाधि पाएपछि चौधरी बन्यो, त्यति बेला धेरै चिज पाए नि त त्यहाँ होइन त। अब पृथ्वीनारायण शाहका फौजलाई युद्धमा सघाए बापत होइन त, चौधरी श्रीकृष्णले पाएको त्यो ऐतिहासिक खुँडा थियो त्यति बेला,
चौधरी मान,
अनि तरबार थियो, ढाल थियो, बन्दुकहरू थिए। अहिले कहाँ छन् होला, कुन अवस्थामा छन् होला?
त्यो अहिले सबै लुप्त भएर चाहिँ अब पछि अलिकति जोडौँ, पछि अब भन्न मिल्छ मिल्दैन, नमिले पनि क्षमा माग्छु।
मजाले मिल्छ
है। नेवारहरू अलि सोझै, छेत्री बाहुन धेरै चलाक भन्न मिल्छ कि मिल्दैन, मैले क्षमा मागेको छु है। अनि ती चिजहरू चाहिँ बिस्तारै बिस्तारै उता हस्तान्तर हुँदै गयो। त्यो कसरी गयो अब भनिहाल्ने, चलाक र अलि सोझो है चौधरी त यस्तो भन्दै हो हजुर भने त्यसरी चाहिँ त्यहाँ भएका अब चौधरीको नाममा भएका जग्गा जमिनहरू, त्यहाँ भएका हात हतियारहरू त्यसरी नै कता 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 हराउँदै गयो,
विलीनै भयो त त्यसरी
विलीन भयो। र अहिले त्यसको पनि खोजीमा छौँ।
ओके।
अनि मैले खोज्दै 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 जाँदाखेरि एउटा तरबार चाहिँ भेट्टाएँ, तर मैले कहाँ भेट्टाएँ भन्न मिल्दैन फेरि।
हुन्छ, नभन्नु होला, कहाँ छ चाहिँ भन्नु होला
है, त्यो मसँग छ,
राख्नु भएको छ। अब यो हस्तान्तरण गर्ने कि राखिराख्ने, के गर्ने, कसलाई दिँदा होला, कसलाई दिँदा ठिक होला?
होइन, खै अहिलेसम्म त्यो भेटेको छैन मैले।
दिन लायक मान्छे भेटिएको छैन। सकेसम्म आफै संरक्षण गर्ने, त्यसपछि जे हुन्छ हुन्छ। त्यसो भएदेखि त्यति बेला तत्कालीन
अनि सायद त्यहाँ मैले धेरै उ पनि भयो, के गरेँ भने त्यहाँ तरबारमा चाहिँ यसरी चाहिँ चौधरीको निशानी भनेर चाहिँ फेसबुकमा हालिदिएँ। त्यो अहिले पनि यिनीहरूले पनि त्यो गरेर कता कता हालिरहेछन्, चलाइरहेछन्। अनि मैले त्यो धेरै पछि धेरै दुःख गरेँ। अब हाम्रो निशानीहरू के त, हजुरले सोधिबक्से जस्तै अब यसको हाम्रो पहिचान, खुँडा कहाँ गए, ढाल कहाँ गए, तरबार कहाँ गए, बन्दुक कहाँ गए भनेर मैले खोजी गर्दा एउटा यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ त्यो तरबार भेट्टाएँ कि मैले 2-2.5 वर्षै त्यसमा लाग्नु पर्यो त्यो हात पार्नको लागि। मैले अब भनौँ न, मैले बुद्धि विवेकले भ्याएसम्म अब तन्त्र मन्त्रै भनौँ या शक्ति भनौँ अथवा कोही मान्छे लगाएर हुन्छ कि कसो गरेर त्यहाँसम्म पुगेर त्यो चिज चाहिँ मैले फेला पारेँ। अहिले हाम्रो त्यो नाति युवराजले पनि भन्छ खुँडा चाहिँ हाम्रोमा पनि छ है भन्छ एउटा। यसरी हामी त्यो पनि खोजी गरिरहेको छौँ भने चाहिँ, तर त्यो अब कता कता पुगे।
तर सकेसम्म उत्खनन गर्दै संरक्षण गर्न पाए
राम्रो हुन्थ्यो। लागि परेका छौँ, त्यो धेरै लागि परेका छौँ।
यो चाहिँ हजुरहरूले मात्रै होइन, हामी सबैले आफ्नो इतिहासलाई चाहिँ खोजेर संरक्षण गर्नै पर्ने कुरा हो। यो हामीले नगरे फेरि कसले होइन, हराएर जाला भन्ने डर छ अब यहाँ त सम्पूर्ण कुरा।
कसले गर्छ र भनेर अनि हराइ नै सक्यो नि मेरो विचारमा त, धेरै कुरा हराइसकेको छैन। अब हजुरले यसरी चाहिँ अब ऐतिहासिक कुराहरूलाई चाख राखेर सोधिबक्स्यो। अब हाम्रो अहिलेको बच्चालाई भन्यो भने उनीहरू यस्ता कुरा भन्छन्, मतलब जोड्नै सकेन हामीले।
हामीले त्यो जोड्नै सकेनौँ, त्यहाँ पो त्यो चिजको पो इच्छा चाहना लाग्छ, चाख लाग्छ, जहाँसँग मन जोडिएको छ त होइन। मनै नजोडिएपछि त त्यो जे नै भए पनि के फरक पर्यो र, सायद भएको त्यही पनि त्यो जोडिनलाई चाहिँ हामीसँग चाहियो फेरि प्रमाणहरू होइन।
होला, त्यही होला कि
अब यो यात्रामा हजुरहरू, हजुरको समुदाय, अझ भन्नुपर्दा अब हजुरका परिवारका सम्पूर्ण सदस्यहरू लागि पर्नु भएको छ, यसको लागि त हामी साँच्चीकै आभार प्रकट गर्छौँ। यो कमै मान्छेले गर्नुहुन्छ, यो सफल पनि होस् छिटै हाम्रो कामना है। अब लालमोहर पनि त दिइन्थ्यो नि त त्यति बेला त होइन। सुन्नु भएको छ कि छैन हजुरले, सोधिहालेँ मैले, तर तत्कालीन राजाले श्रीकृष्णलाई दिएको त्यो लालमोहरमा वास्तवमा के लेखिएको थियो होला, थाहा छ हजुरलाई? सुन्नु भएको छ?
मैले त्यो चाहिँ अब सुनेको मात्रै हो है। अब चाहिँ यही उसमा चाहिँ त्यो बिराउनु, बाली लाउनु, खेत बनाउनु गर्नु, तिरो उठाउनु र यसरी चाहिँ भनेर चाहिँ लेखिया छ अरे भनेर सुने हो। तर मैले खासै अब ती अक्षरहरू पढ्न पनि सकिँदैन।
हजुर।
त्यो अक्षर जुन त्यति बेला लेखिएको छ ती अक्षरहरू अब के त्यो भाषा विधैसँग गएर चाहिँ उ गर्नुपर्ने हुन्छ, नभए हामीले त्यो पढ्न पनि सकिँदैन त्यस्तो लेखाइ अहिलेको त्यस्तो छ।
पक्कै पनि सम्झाइ बुझाइका कुराहरू नै थिए होलान्, उत्तरदायित्वका कुराहरू नै थिए।
त्यही त जिम्मेवारी सुम्पेको थियो त्यसमा यो काम गर्नु होइन, यो काम गरे बापत यसरी पैसा उठाउनु, यो काम गरे बापत यति पैसा चाहिँ सरकारलाई बुझाउनु भनेर चाहिँ त्यो अधिकार पत्र के त्यस बेला के पन्जा पत्र के भन्थ्यो त्यस्तो।
थियो, त्यसरी ए त्यस्तै थियो होला भनेर मान्नु पर्यो। ठिक छ, मान्यौँ हामीले। रियल स्टोरी टाइममा छौँ हामी, इतिहासका पाना पल्टाउँदै पल्टाउँदै अब हामी नजिक नजिक आउँदैछौँ। अबको समयमा हामीलाई सुनेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब बुवालाई सोध्न मन लाग्यो, त्यति बेला सिक्का पनि त छाप्ने काम गरिन्थ्यो होला नि त होइन? लालमोहर बन्यो भनेपछि त केही चिज त्यहाँ बन्थ्यो, कसरी बन्थ्यो, के छापिन्थ्यो, के हुन्थ्यो त्यति बेला?
सिक्का त मैले अघि नै भने नि त नि, त्यही हो, त्यो डोली पैसा।
डोली पैसा मात्रै छुट्टै बनाउने भन्ने त्यस्तो के पनि थिएन।
मात्रै थियो,
यो भोजपुरको विकट डाँडा भनौँ न होइन, विकट डाँडामा काठमाडौँको मखनटोलकै जस्तो पुट्टाहरू कुदिएको छ भने म त्यहाँ पुगेको छुइनँ, मैले सुनेको छु, कुदिएको छ, भव्य कलात्मक घरहरू छन्, अघि हजुरले भन्नुभएको जस्तो भयो होइन। कारण के थियो होला? यहाँ बस्न नपाएको पीडा उहाँ गएर पोखेको के?
अब त्यसको कारण चाहिँ अब धेरै कारणहरू छन्। त्यसको चाहिँ मेन कारण चाहिँ भनौँ न, अब त्यहाँ टक्सार विस्थापित हुनुमा चाहिँ अब अहिलेको अलिकति कानुनी जटिलता पनि हो। अब त्यहाँ अर्थको अब बत्ती थिएन है। अब उहाँहरूले काम गर्दाखेरि चाहिँ अब गोलबाटै सबै काम गर्नु पर्थ्यो। अनि अब वनहरूमा चाहिँ के भयो भने उपभोक्ता समिति गठन भए। अनि उपभोक्ता समितिले वन संरक्षण गर्ने भयो र त्यो वन संरक्षण गरेपछि अब त्यो जुन ठाउँबाट गोल उत्पादन भएर टक्सार बजारमा आउँथ्यो ती गोल आउन बन्द भयो। त्यसको कारणले पनि धेरै मान्छे चाहिँ विस्थापित भए।
त्यति बेला अब मखन टोलसँगको एउटा आत्मीयता गएर बसेको उता यादलाई त कसै गरी बाँकी राख्नु पर्यो नि त, त्यो एउटा तरिका थियो सायद, त्यसरी नै बुझौँ हामीले अहिले होइन। एयरपोर्ट पनि बन्यो,
एयरपोर्ट बन्यो,
चल्छ त्यो एयरपोर्टबाट अहिले हवाईजहाज आउजाउ गर्छ?
अब यसो घिटघिटो जस्तो कहिले जान्छ
कहिले जाने कहिले नजाने, हप्तामा कतिचोटि त्यहाँबाट हवाईजहाज?
नजाने। हप्तामा कहिले त अब पहिला पहिला त एक बाजी त 6-7 फ्लाइट पनि भयो, तर यो बाटो भएपछि चाहिँ अलिक कम भयो। अनि एउटा अर्को कुरो त्यो फ्लाइट नआउनुमा के भयो भनेदेखि नेपाल एयरलाइन्सले मात्रै त्यहाँ फ्लाइट उडान गर्ने, अरू प्राइभेट एयरलाइन्सले नगर्ने, त्यो पनि एउटा कारण बन्यो। अब मानिसहरू पनि के भयो भनेदेखि अब गाडी भएपछि अलिकति गाडीबाटै हिँड्ने, सबैलाई अलिकति सस्तै चाहिएछ नि त नि है, सस्तै चाहिने। अब सुविधायुक्त बसहरू पनि चल्न थाले अनि मानिसहरू चाहिँ त्यसपछि अलिक बढी आकर्षित भए। अनि एउटा चाहिँ कुरो के हो भने जहाजको अनियमितता, कहिले अब राखिदिन्छ फ्लाइट, कहिले नजाने,
त्यो भएपछि त भएन नि त मान्छेलाई त, आम मान्छेलाई त।
त्यही भएर हो।
सुधार गर्न सकिन्छ त्यो ठाउँमा चाह्यो भने?
अब सरकारले अब कस्तो स्टेप चाल्छ किन नसक्नु, असम्भव भन्ने त केही छैन नि है।
के छ र संसारमा होइन। अब त्यो
असम्भव भन्ने त के, मैले कहाँ पढेको थिएँ, मूर्खको डिक्सनेरीमा मात्रै हुन्छ अन्त।
हो, हजुरले त्यो पढ्नु भएको रहेछ, मैले चाहिँ असम्भवले म सम्भव छु भनेर भन्छ अरे भन्ने पढाएको थिएँ होइन।
हुन्छ अरे
ठिक छ, जसरी लिए पनि भयो, बस सुधार होस् भन्ने मात्रै हाम्रो चाहना।
होइन
अब त्यो एयरपोर्ट निर्माण हुँदाहुँदै टक्सारमा चौधरी नेवारहरू जति पनि बस्नुहुन्थ्यो त्यति बेला उहाँहरूको बस्ती थियो, त्यो उब्जाउ खेत त मासियो नि त होइन, जमिन त मासियो नि त, असर त धेरै पर्यो होला नि परिवारलाई, परेन त त्यति बेला?
खासै त्यस्तो ठुलो असर त परेन, किनभने त्यो जग्गा एउटैको त्यत्रो ठुलो फाँट थिएन, धेरैजनाको धेरै मान्छेको त्यहाँ जग्गा थियो।
थिएन। ए
अनि अलिअलि मार त पऱ्यो नै, किनभने धानखेत मासिया छ। तर पनि त्यस्तो सहन नसक्ने गाह्रो चाहिँ त्यस्तो भएन।
गाह्रो भएन, हुन त निर्माण हुने ठाउँमा सधैँ सबै ठाउँमा गाह्रै हुनुपर्छ भन्ने पनि छैन, हामी चाहिँ त्यतातिर जान्छौँ धेरै, फेरि होइन ला बर्बाद भयो होला भन्नेतिर हाम्रो सोच जान्छ, भएन छ, सुनेर खुसी लाग्यो, यो त झन् राम्रो कुरा भयो होइन।
हजुर।
अब अलिकति हजुर
तर हामी चाहिँ अलिकति के थियौँ भने त्यस बेला अति दुर्गम, अब बिरामी भयो भने बोकाएर धरान विराट डोकोमा बोकाएर बिरामी लिएर आउनु पर्थ्यो। अब त्यसको एउटा ऊ मै पनि छु, मेरो बाबालाई चाहिँ प्रोस्टेट भएछ है। अब एउटा स्वास्थ्य सहायकर्ता सँगसँगै राखेर अब यहाँबाट सुई हानेर पिसाब तान्दै विराटनगर पुर्याउनु पर्ने त्यस्तो भयो नि। अनि त्यसले पनि हामीलाई त्यो त्यतापट्टि त्यस्तो उ गरेन क्या,
सहज हुन्छ नि जीवन भन्ने नैतिर गइयो।
जीवन सहज गयो।
हो, समस्यासँग जुधिराखेको अब बरु सहज हुन्छ भनेपछि त दिउँ न, छोडिदिउँ बरु,
पछि दिउँ होइन, त्यही हो दिउँ भने। अनि सबैको त्यो उ नै त्यो थियो, किनभने जहाज आएपछि कमसेकम हामी सजिलो हुन्छ, बिरामी हुँदाखेरि भनेको बेला चाहिँ उपचार गर्न जान पाइन्छ होइन, त्यो मेन्टेन थियो क्या मान्छेलाई।
सजिलो हुन्छ, पाइन्छ। केही न केही चिज पाइन्छ भनेपछि त गुमाउन तयार हुनु पर्यो नि होइन।
हजुर
हो, अब अलिकति कुरा गरौँ यो कोट डाँडाको कोतकालिका मन्दिरको।
जसमा चाहिँ ऐतिहासिक घन्टी र मूर्ति हराएको प्रसङ्ग एकदमै चर्चित छ। साँच्चीकै हराएकै हो यो? कहाँ गयो?
खोइ अब अहिलेसम्म भेटिया छैन है।
हराएको चाहिँ हो।
हराएको।
कसरी हरायो रे थाहा छ हजुरलाई? सुन्नु भएको छ?
खोइ अब त्यही त, यो भन्न पनि अप्ठ्यारो छ।
नाम नतोकिकन मजाले भन्न पाउनुभयो।
खै के हो नि, म अलिकति सानैदेखि अलिक छुचै मान्छे हो कि खै के हो। अब हुन त त्यति संरक्षण पनि थिएन। अब त्यहाँ धेरै मान्छेको आवजावत गर्ने होइन। अब त्यहाँ एउटा फेरि त्यो ठाउँ कस्तो छ भने अब त्यहाँ त्यो जुन गड्डी डाँडा भन्ने ठाउँ छ त्यहाँ गएर हेऱ्यो भने भोजपुर जिल्लाको 40-42वटा गाविस देखिन्छ।
त्यो त भ्यू टावर रहेछ नि त अहिलेको।
भ्यू टावर जस्तो
हजुर।
त्यस्तै अर्को ठाउँ छ त्यो। अहिले सशस्त्र प्रहरी गरेर बसिरहेको छ त्यहाँ बेसी। अब भनौँ त
भनौँ।
तर के भने अब त्यस बेला अब चोर हुन् कि सधैँ मान्छे हुन् कि हामी चाहिँ माथिबाट आएका मान्छे भन्थे अघिल्लो दिन
माथि। हजुर, अँ।
आएर। अब त्यता आउँदै त्यो मात्रै होइन, सबै मन्दिर घुमेँ टक्सारमा। अब यहाँले अघि भने जस्तै काठमाडौँमा सबै खाले मन्दिर छ टक्सारमा, काठमाडौँमा जति छ त्यहाँ सबै खाले मन्दिर छ त्यहाँ।
सम्पूर्ण, अँ।
इभेन बुद्धको मूर्तिदेखि मन्दिरदेखि लिएर बौद्ध विहारदेखि लिएर। अनि त्यसको भोलिपल्ट नै त्यो मूर्ति गायब भयो,
ओहो। ती व्यक्तिहरूलाई कसले चिन्न सक्छन् होला त?
कसैले चिन्न सक्दैन।
ती आए हराए, सँगसँगै सामान पनि हराए, मन्दिरको भेटिने कुनै सम्भावना छैन।
सबै सामान पनि हरायो। अब हामीले त्यस बेला प्रशासनमा पनि पुगियो, पुलिस कहाँ पनि पुगियो। अब खोजी नीति त गऱ्यौँ भने अब त्यो के भयो, कसैबाट त्यो भएन, त्यत्तिकै हराएको हराएकै छ त्यो
कहीँ कतै त ती व्यक्तिहरू होलान् नि त है,
होला।
मनमा नै लाग्दो।
त्यो अब गर्वैमा छ त्यो।
मन्दिरबाट मूर्ति हराउँछ भने कहाँ भेट्ने फेरि भगवान्लाई, होइन?
त्यही
सद्बुद्धिलाई कहाँ भेट्ने, कहाँ खोज्न जाने भन्ने कुरा पनि छ यहाँ। सिरियस कुरा धेरै गऱ्यौँ, अब रमाइलो कुरा गरौँ है त। कसरी दिन बिताउनुहुन्छ हजुर?
यहाँ त मेरो खासै त्यस्तो छैन। अब यहाँ पनि भने दुईजना बुढाबुढी छौँ,
हजुर।
एउटा घर बनाएको छ है। अनि अब बिहान उठेर गुहेश्वरी माताको दर्शन गर्छु, त्यहाँबाट बनकालीबाट झरेर फेरि यता आउँछु घुमेर, अनि मन्दिरमा दर्शन गर्छु शिवजीको। त्यहाँबाट घुमेर जाँदाखेरिमा 1.5-2 घन्टा बिहान घुम्छु।
लाग्छ। कस्तो मजा, हिँड्न सक्नुहुन्छ मजाले होइन त?
त्यस्तो स्पिडले चाहिँ होइन, बिस्तारै
बिस्तारै। यो डेली रुटिन हो, एभ्री डे हो यो।
डेली रुटिन हो मेरो। अनि गएपछि अनि नुहाइधुवाइ गर्छु, अनि अब खानासाना खायो।
हजुर।
बिहान चाहिँ अब अलिकति छोडेँ, चिया र सामान्य नास्ता खाएर हिँड्छु। उठेर बिहान अब अलिअलि योगा गर्छु, आफ्नै ध्यान आफ्नै हिसाबको। अनि त्यहाँबाट त्यस पछाडि चिया र अलिकति नास्ता गर्छु अनि हिँड्छु। अनि गुहेश्वरी उता गएर पशुपति मन्दिर घुमेर र घर पुग्दाखेरि 1.5-2 घन्टै लाग्छ। अनि अब नुहाइधुवाइ गरेर खानासाना खायो, एकछिन आराम गर्छु। अनि अब यस्तै किताबहरू अलिअलि पढ्छु होइन। अनि एकछिन अल्छी लाग्यो भने कहिलेकाहीँ यसो टिभी सिभी हेर्छु। अनि अब कहिले अलिक कमै जान्छु बौद्ध बेलुका, नजिक पर्छ, सबै नजिक पर्छ।
हजुर, त्यहाँबाट नजिक पर्छ नि त। हो। हजुर त हो, एकदमै त्यो सेन्टरमा हुनुहुन्छ, सबैतिर जानलाई नजिक छ।
जानलाई एकदम सजिलो छ। अनि कहिलेकाहीँ चाहिँ बेलुका बौद्ध जान्छु, यसो बौद्ध परिक्रम गरेर 1-3 फन्को लाएर अनि आउँछु।
यसरी बित्छ दिन।
अनि त्यसरी बितिरहेको छ दिन।
अलिकति सम्झ्यौँ न त, स्कुलको प्रिन्सिपल हुँदाको क्षण कस्तो थियो?
त्यस बेला अब नराम्रो थियो भन्न त मिल्दैन है, हुँदैन है।
अनुभव कहिले नराम्रो हुन्छ र?
अब भोजपुर जिल्लामा सबभन्दा धेरै धनी जग्गा जमिन भएको सडानन्द मावि, अघि दिङ्लामा।
पुरानो पनि होइन त?
एकदम पुरानो पनि है, त्यही त। र जग्गा जमिन धेरै प्रशस्त भएको षडानन्द मावि। त्यहाँबाट गएर हाम्रो उसमा भोजपुरकै उता सिक्तेलमा थियो गुप्तेश्वर मावि भन्ने दोस्रोमा। अनि सार्वजनिक निमाविलाई म तेस्रो जग्गा जमिनको धनी बनाउँछु भनेर कुदेँ म नि।
ठुलो अभियान थियो त हजुरको त्यति बेला।
नभन्दै सालमा 83 मुरी धान ठेक्कामा आउने जग्गा स्कुलको नाममा खरिद गर्न सफल पनि भएँ मैले। हुन त अहिले त्यो बाँझै बस्यो सबै, तर त्यस बेला 83 मुरी धान आउँथ्यो ठेक्काबाट। धेरै चाहिँ अभियान म त्यसैमा लागेँ, विद्यालयलाई कसरी धनी बनाउन सक्छु र यहाँ म छोडेर जाँदाखेरि पनि यसको चाहिँ स्थायित्व कसरी हुन्छ बनाउन सक्छु भनेर त्यसैमा नै म धेरै लिप्त भएर लागेँ।
त्यो विद्यालय सञ्चालनमा छ अहिले पनि?
छ,
विद्यार्थीहरू छन्?
छन् अहिले त्यहाँ। अरू सबै कतै गाभिए, कोही अब खारेजै भएर गए, तर त्यो विद्यालय चलिरहेछ। त्यही खुसी लाग्छ
देख्दाखेरि होइन, धन्न मैले धानेको चिज अहिलेसम्म छ भने जस्तो लाग्छ। विद्यार्थी त कति पढाउनु भयो कति पढाउनु भयो याद छैन होला?
के अब त्यो 32 वर्षको दौरानमा त के हो,
यादै छैन। तर उहाँहरूलाई चाहिँ याद छ फेरि, किनभने आफूलाई पढाएको गुरु, आफूले पढेको विद्यालयको प्राध्यापक कहाँ बिर्सिन्छ, कहिले नै बिर्सिन्छ।
पढाउँदाखेरि
हजुरले बिर्सिनु भएको छ त?
बिर्सिँदैन।
छैन नि।
अहिले त्यहाँका विद्यार्थीहरू अब धेरै ठुलो ठुलो ओहदामा पनि पुगे है,
सम्झिनुहुन्छ उहाँहरूले हजुरलाई कुनै न कुनै रूपमा?
सम्झिनुहुन्छ।
कस्तो महसुस हुन्छ त्यति बेला
त्यस बेला गर्व लाग्छ
होइन? जीवनमा केही गरेको कुराले पूर्णता पायो भन्ने जस्तो।
किनभने है एकतर्फी घटुवारेको काम गर्थेँ जस्तो लाग्थ्यो, पास गर्ने पठाइदिने, फर्केर त आउँदैन नि त्यहाँ त है, एकतर्फीको घटुवारे जस्तो लाग्थ्यो।
आउँदैन।
अहिले ती भाइहरू आफूले पढाएका विद्यार्थीहरू हेर्दाखेरि गौरव लाग्छ, ठुल्ठुलो ओहदा पुगेका छन्।
छन्। एउटा गुरुको लागि सबैभन्दा गर्व गर्ने स्थिति, मनस्थिति त्यति बेला आउँछ जब आफ्नो विद्यार्थी उच्च ओहदामा पुगेको हुन्छ होइन?
पुगेको हुन्छ,
सबैभन्दा ठुलो प्राप्ति नै त्यही।
त्यही हो।
अनि यो प्राप्ति हजुरले कति महसुस गर्न पाउनुभयो, भाग्यमानी हजुर, मैले सुरुमै भने नि। थोरै जाउँ तन्त्रतिर, मन्त्रतिर, साधनातिर।
हजुर,
साधना त बहुत गर्नुहुन्छ हजुर,
त्यत्रो बहुत त होइन,
के के पर्छ हजुरको साधनामा?
अलिअलि अब शरीर तन्काउने भनौँ होइन, एक्सर्साइज गर्ने। अनि अब केही मन्त्रहरू छन्, त्यो मैले गुरुबाट लिएको होइन, आफैले गरेको।
हजुर, आफै।
अब यहाँलाई एउटा अनुरोध के गरेँ भने, अब हामीले पढ्दाखेरि डिप्लोमा पढ्दा पनि संस्कृत भाषा पढ्नु पर्थ्यो, 50 मार्कको संस्कृत पढ्नु पर्थ्यो।
त्यो सुन्दर कुरा थियो भन्छु म त।
त्यही त। अब अहिले यो बाहुन विद्या कसैले के भने कसैले के भने कसैले के भने त्यो हटाइयो। त्यसमा धेरै संस्कारका कुराहरू सिकिन्थ्यो। जस्तो मित्र लाभ भन्ने एउटा किताब पढ्नु पर्थ्यो, मित्रहरूसँग कस्तो व्यवहार गर्नुपर्छ, कसरी मित्र बनाउनुपर्छ, मित्र बन्ने आधारहरू के के हुन् भनेर चाहिँ त्यो एउटा मित्र लाभ भन्ने पढ्नु पर्थ्यो, किताबै थियो त्यो संस्कृतमा। अनि अर्को एउटा थियो मित्र भेद भन्ने किताब थियो
कसरी छुट्याउने भनेर।
है। अब कस्ता कस्ता खालका मित्र हुन्छन्, ती मित्रहरूको व्यवहार कस्तो हुन्छ, कसलाई चाहिँ खास मित्र भनेर कसरी चिन्ने, अब कसलाई चाहिँ अब त्यो झुटो साथी भनौँ न भन्ने खालको त्यस्तो हुन्छ। त्यसरी चाहिँ मित्रहरूमा कस्तो भेद चाहिँ के हुन्छ भनेर चाहिँ त्यसरी गर्ने एउटा त्यस्तै किताबहरू पढ्नु पर्थ्यो। त्यसबाट धेरै ज्ञान गुणका कुराहरू थिए त्यहाँ।
त्यस्तै ज्ञान गुणका कुराहरू अब पनि बाँड्नु पर्यो। यसको मतलब
अब सरकारले नै अब त्यो नै हटायो। अब संस्कृत भाषालाई नै बाहुनको विद्या, यो बाहुनले मात्रै पढ्ने भन्ने खालको
विद्या कहाँ जातीयमा पर्छ र?
तर नपर्ने हो। तर अब सरकारले नै अलिकति त्यहाँ चाहिँ त्यो नगर्नु पर्थ्यो मेरो विचारले। संस्कृत पनि राखिदिया भए धेरै कुरा। अब मलाई चाहिँ लाग्छ हुन त अब अहिले वैज्ञानिकहरूले मान्दैनन् होला, किनभने वेद छ नि त्यो,
हजुर,
यति गहिरो कुराहरू लेखिएको छ त्यहाँ, यति राम्रा कुराहरू छन्, यति ज्ञानवर्धक कुराहरू छन् होइन, यति सामाजिक कुरीतिलाई हटाउनु कसरी भन्ने छन्, समाज कसरी निर्माण भन्ने कुराहरू छन्, त्यो त्यसैको शाखाहरू हो जम्मै हुन चाहिँ त्यही वेदको, त्यस बेला वेदमा लेखिएका कुरा नै भइरहेछ हुन चाहिँ, तर यसलाई विज्ञान भनिएको छ, फरक त्यति मात्रै छ।
नाम फरक भए पनि हामीले पाउने ज्ञान पायौँ भने कति सुन्दर हुन्थ्यो होइन। हजुर अमेरिका र नेपाल खुब आउजाउ गर्नुहुन्छ आजभोलि। अब सोधेँ मैले, समुदाय र विकासको हिसाबमा के फरक धेरै महसुस हुन्छ अमेरिका र नेपालको?
खै अब आउजाउ गरेर त्यहाँ के अब त्यो बुझ्नै नसक्ने त्यो समुद्र। अब हामीले त्यो थोरै गएर त्यहाँको केही कुरै बुझ्न नसक्ने। तर त्यहाँ एउटा चाहिँ मैले चाहिँ अनुभव के गरेँ भनेदेखि विधिको शासन छ मैले पाएको। अनि जनताबाट कर चाहिँ मजाले तिर्नु पर्दो रहेछ है, तर कर तिरे अनुसार त्यसको
लाभ छैन, ए, कर पनि लिने लाभ पनि दिने, त्यो त सन्तुलन भइहाल्यो।
लाभ पाइने त्यहाँ। त्यही त, मैले धेरै राम्रो कुरा चाहिँ त्यो दुईवटा देखेँ।
दुईवटा। अब धर्म, संस्कार र संस्कृतिलाई लिएर पश्चिमा मुलुकका नागरिकहरू बढी कट्टर कि हामी?
मैले त त्यहाँ नै धेरै कट्टर देखेँ
हामीभन्दा पनि।
एउटा अनुभव बताउँ है, एउटा दसैँ मान्ने उहीँ पाएँ पऱ्यो मैले अमेरिकामै, न्युयोर्कमा बस्छ मेरो छोरो। अनि हामीले टिका लगाएको उनीहरूलाई अनौठो लाग्यो, ओहो के भन्दा हेर्ने मान्छे
धेरै भए।
अब त्यहाँ टिका लाउने त्यस्तो गहना लाउने उ गर्ने चलनै छैन रहेछ होइन। अनि त्यस्तो मान्छे देखेपछि उनीहरूलाई त अनौठो भएको छ क्या, मान्छेहरू हेर्न आउने।
भनेपछि नयाँ चिज त्यहाँ साँच्चीकै नौलो बन्यो।
नौलो बन्यो।
हामीले चाहिँ छिटो छिटो अपनायौँ पश्चिमा शैलीहरू, सम्पूर्ण चिजहरू, उनीहरूका लागि उनीहरू उनीहरूमै सीमित छन् अझै।
त्यो आफ्नैमा उनीहरू मस्त।
मस्त समय सँगसँगै परिवर्तन हुन हामी नेपालीले छिटो हतार गरे हो के हो कि आफूलाई बिर्सिँदै गएको?
म त अब हतार भन्दा पनि अलिकति यहाँले भने जस्तै यो पश्चिमाको प्रभाव छिटो पर्यो। अब मानिसहरूले आफ्नो धर्म संस्कार के भन्ने कुरा केही होइन भने जस्तो र अलिकति तडक भडकले बढी प्रश्रय पाएको जस्तो लाग्छ मलाई चाहिँ।
धेरै सिरियस कुरा गरियो है। अब एउटा एकदमै आम मान्छेलाई हुने कन्फ्युजन, ख्याक भन्ने शब्द नेवारी समुदायमा एकदमै जोडिएको शब्द, यो के हो? यस सुनौँ न, हामी प्रष्ट हौँ न, कसरी आयो, के हो यो खासमा?
खोइ यो कसरी आयो भन्दा पनि अब मृतात्माहरूको ऊ भन्ने पनि एउटा भनाइ छ है। अब ती आत्माले मुक्ति नपाएपछि त्यसरी ख्याक बनेर चाहिँ दुःख दिन्छन् भन्ने पनि चलन, किंवदन्ती भनौँ न छ। तर अब त्यो यस्तै उस्तै भनेर चाहिँ अब डिफाइन गर्न चाहिँ गाह्रै कुरो हो।
गाह्रै कुरा हो, अफवाह नै होला सायद होइन। हामीलाई चाहिँ सानो सानोमा डराउनको लागि हो कि भनिन्थ्यो क्या, नेवारको घरभित्र चाहिँ हुन्छ है ख्याक हुन्छ हुन्छ भनिन्थ्यो।
त्यो होइन, त्यो त्यो होइन।
होइन नि, होइन
त्यो मैले नै एक दुईवटा अनुभव के गरेको छु भने अब कहिलेकाहीँ हामी राति खेतमा पानी लाउन जान्थ्यौँ। त्यस बेला अब साउन भदौमा त कुहिरो लाग्छ नि, हुस्सु सेतो, यहाँ त त्यति देखिँदैन पनि है, हुस्सु सेतो लाग्थ्यो। अनि कहिलेकाहीँ त्यो कुहिरोमा यस्तो बटारिएर नाङ्लो जस्तो लड्थ्यो। अनि हामीलाई थाहा नहुने, पछि घरमा आएर यस्तो देखियो भन्दा नाङ्ले भूत भन्थ्यो क्या। त्यो मेरो खुदै मेरो अनुभव।
अनि कहिलेकाहीँ हामी अब कहीँ कहीँ खेतबाट अथवा कहीँबाट आयो भने कहिलेकाहीँ अब पहिला पहिला त चौतारी बरपिपलको चौतार लाउने धेरै चलन, अनि त्यो बरपिपल ठ्याक्कै लडिदिने, बाटै छेकिदिने, त्यस्तो पनि भेटिएको छ कहिलेकाहीँ मेरै अनुभवले।
अनुभवले बोल्दैछ सबै कुरा होइन? यत्रो लामो जीवनको यात्रा।
अनि कहिलेकाहीँ कस्तो पनि देखियो भनेदेखि मान्छेलाई पछि पछि कराउँदै खेद्दै गरेको पनि त्यो विभिन्न आवाज निकालेर त्यस्तो पनि भयो। त्यो चाहिँ भोगाई आफै, यो चाहिँ मेरो आफैले भोगेको
आफैले अनुभव गरेको कुराहरू, त्यो पछाडिका कारण के हुन् भन्ने त थाहा छैन खासै, कसरी भयो के भयो थाहा छैन।
थाहा छैन। त्यही त त्यो चाहिँ अब हामीले सुनेको चाहिँ मान्छेको मृत्यु हुन्छ नि, काल अकाल होइन, अब अकालमा मृत्यु भयो भने र उनीहरूको अब भनौँ न क्रिया भन्ने जुन हाम्रो छ नि प्रचलन, त्यो राम्रो भएन भने त्यस्तो खालको चाहिँ हुन्छ भनेर चाहिँ किंवदन्ती आएको सुनि अब
ए पितृकार्य राम्ररी गरिएन भनेदेखि पाउनुपर्ने कुरा पाएन
गरिएन है, पाएन होइन, त्यही त पिण्ड पानी पाइएन होइन,
भनेदेखि चाहिएर आएको भनेर बुझ्नु पर्यो। डराउनु पर्ने कुरा चाहिँ होइन भने मैले यहाँ पनि प्रष्टसँग डराउनु पर्ने कुरा होइन भनेर भन्दै।
होइन होइन होइन,
अब यति लामो जीवनको यात्रा होइन, लगभग सम्पूर्ण कुराको अनुभव हजुरले बटुल्ली नै सक्नुभयो। यो
सबै त कहिले जीवनमा पुरै सकिँदैन त्यो।
पुरा हुँदैन, तर आफ्नो जीवनकालमा देख्ने कुरा धेरै चिज देखेँ भन्ने मौका त छ हजुरसँग होइन। अब इतिहासदेखि लिएर राजनीतिदेखि लिएर तन्त्रदेखि लिएर जीवनका यति धेरै उतार चढावमा जीवन के रहेछ जस्तो लाग्यो अहिले आएर?
जीवन चाहिँ म चाहिँ एउटा सङ्घर्षै हो भन्छु। मैले अनुभव गरेँ, जति मैले सङ्घर्ष गरेँ जीवन र जीविकाको निम्ति है, त्यो अब एउटा सङ्घर्षै हो जीवन।
हजुर।
मैले भोगेका, मैले अप्ठ्याराहरू बाटाका काँडा पन्साउने, तगाराहरू पन्साउने जति गर्नु पर्यो होइन, त्यो एउटा सङ्घर्षै हो।
सङ्घर्ष पछिको फेरि क्षण त साँच्चीकै सुखमय छ नि त होइन, सङ्घर्ष गर्नै पर्छ पक्का पनि। हजुरलाई हजुरको समुदायले अब के गर्दै हुन्थ्यो जस्तो लागेको छ?
मलाई अब मेरो समुदायले खै अब के भन्नु भनेर गर्दैनन्।
तर पनि कोही न कोही त निस्किन सक्छ नि होइन, जसले सुनोस् यो कुरा।
खै अब यी कुराहरू अहिलेको पिँढीले अब हामीले बुझाउन नसकेर हो कि अथवा अब के हो, अब कतिपय कुरा सुन्नै मान्दैन, यो कहाँ हो र होइन होइन भन्छ, सुन्नै मान्दैन।
सुनेर गर्नै पर्ने केही चिज छ, गर्दै हुन्थ्यो जस्तो लागेको, जसमा केही मैले दुईटा मात्रै सोधेँ भने भन्नै पर्यो भने।
गर्दै हुन्थ्यो भने त धेरै कुराहरू छन् नि। जस्तो अब आफ्नो धर्म संस्कार होइन, त्यसको विषयमा चाहिँ उनीहरूले पनि खोज अनुसन्धान गरिदिए हुन्थ्यो। अनि अर्को एउटा पैतृक कुराहरू छन् होइन, आफ्नो पुर्खा पिताहरू कहाँबाट आए, कसरी चाहिँ आफ्नो जीवनयापन गरे, उनीहरूले के के भोग्नु पर्यो, त्यसको पनि एउटा अनुसन्धान र लेखाजोखा गर्ने समाज सिर्जना भइदिए हुन्थ्यो जस्तो लाग्छ।
यो हजुरको चाहना चाहिँ हरेक घरमा छ, यो चाहना लुकेको भने पनि नभने पनि अबका मेरा सन्ततिले चाहिँ मान राख्दै हुन्थ्यो होइन, खोज अनुसन्धान गरेर जे जति हामी जुन धरातलबाट आएका छौँ त्यो चिजको संरक्षण गर्दै हुन्थ्यो भन्ने छ। त्यति संरक्षण गरेनौँ भने त फेरि हाम्रो अस्तित्व र पहिचान पनि त हराउला।
हराउँछ, हराइसकिसकेको छ अहिले।
अब अस्तित्वविहीन पहिचानविहीन भएर बाँच्न त बहुतै मुस्किल होला। त्यही भएर आफू आफूले आफ्नो ठाउँबाट सके जति then चाहिँ दिनै पर्छ।
काठमाडौँको एउटा अनुभव कुरा सुनेको सुनाऊ।
सुनौ।
एउटा बाजेले नातिलाई डराएर हिँडिरहेको थिए। अब त्यो नातिले अब उसलाई के क्युरियोसिटी आयो, चिउरा कसरी फल्छ बाजे भन्नु, चिउरा फल्छ त?
फल्दैन,
उसले धान भन्ने देखेकै छैन, चामल देखेकै छैन, खेत देखेकै छैन, धानको बोट कस्तो हुन्छ देखेकै छैन।
चामल देखेकै छैन, ढिकी देखेको छैन। हजुर,
उसलाई त के छ एउटा देखेको चिउरा।
चिउरा।
अब यस्तो छ
समाज। हो, पक्का पनि हामी हाम्रो धरातलमा फर्केर एटलिस्ट यस्तो हुन्छ है भन्ने कुरा चाहिँ हामीले सिकाउनुपर्छ, बुझाउनुपर्छ, हामीले पनि हाम्रो प्रयास गर्नुपर्छ, होइन?
होइन, हामी त अलिकति त्यसैमा लागिरहेछौँ। जसले अब हाम्रो युवराज भयो होइन, हाम्रो एउटा छौँ, यसैको लागि हामी अलिकति लागि परेका छौँ।
जेको लागि लागि पर्नु भएको छ, यति सुन्दर र विशेष कुरा छ, त्यसको लागि हजुरहरूलाई हामी अग्रिम रूपमा शुभकामना दिन्छौँ। आजको यो समय, यो पल, यो साथ हाम्रो लागि एकदमै विशेष। फर्केर त्यो ठाउँमा पुग्न पाइयो जहाँ कहिले पुग्न सकिँदैन सायद। ती चिजहरू सुन्न देख्न पाइयो। हजुरले भनिराख्दाखेरि मेरो मानसपटलमा साँच्चीकै चित्रहरू बनिराखेको थियो, यस्तो भयो होला भनेर, होइन? अलिकति खुसी पनि लाग्यो, यतिसम्म इमेजिन गर्न त म अझै सक्ने रहेछु भन्ने जस्तो पनि भयो, होइन? समयको पाबन्दीले नत्र भए धेरै चिजहरू छन्, फेरि अर्कोचोटि समय मिलाएर पक्का पनि हजुरसँग लिन सक्ने हामी ज्ञान गुणका कुरा मजाले लिनेछौँ। यसरी समय दिनुभयो, धन्यवाद।
धन्यवाद। मैले जानेसम्म यहाँहरूलाई आफ्नो भोगाईहरू राख्न कुनै पनि बेला कुनै पनि समय यहाँहरूसँग भेट्न पाए म पनि कृतज्ञ हुन्थेँ, धन्य धन्य हुन्थेँ।
हामी एकदमै आभारी छौँ। आजको यो कुराकानी धेरैजनासम्म पुगोस्, उहाँहरूमा एउटा नयाँ कौतूहलता उत्पन्न होस् र यो चिजलाई फेरि विस्तार रूपमा कुरा गर्न पाइयोस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो रोहित कुमार श्रेष्ठज्यू, जसलाई चाहिँ मैले इतिहासका एउटा के भन्ने पाना पनि भन्न मलाई मन लागेन, ती इतिहासलाई साँच्चीकै नजिकबाट निहाल्न सक्ने व्यक्ति, जसले आफैले धेरै चिज महसुस गर्नुभयो, आफैले धेरै चिज अनुभव गर्नुभयो, कति चिजमा त आफै प्रत्यक्षदर्शी पनि रहनुभयो, कति चिज गुमेर गए, कति चिजलाई जोगाउनु पर्छ भन्ने ठुलो प्रयासमा लागि पर्नु भएको छ। उहाँले आफूसँगै जोडिएका सम्पूर्ण आफ्ना व्यक्तिहरूलाई यो सम्झाउँदै हुनुहुन्छ, धरातल र इतिहास चाहिँ जोगाउनै पर्छ, हामी कहाँबाट आयौँ भन्ने कुरा राख्नै पर्छ। त्यो चिज जोगिएन भने हामी अस्तित्व र पहिचानविहीन हुन्छौँ भन्ने उहाँले सिक दिँदै हुनुहुन्छ। आजको मेरो महत्त्वपूर्ण सिक पनि यही, म कहाँबाट आएँ, कसरी चल्दैछु र भोलि म मेरो सन्ततिलाई के छोडेर जाँदैछु भन्ने कुरामा यदि म स्पष्ट भइनँ भने बाहिरी आवरण त आज छ भोलि छैन, हराएर जान्छ। यो चिजमा मैले, हजुरहरूले, हामी सम्पूर्ण सबैजनाले अब सोच्ने समय आइसकेको छ। मेरो अस्तित्वको त्यो पहिचान रहिरहोस् जब मसँगै जोडिएको मेरो इतिहास पनि रहन्छ। कस्तो लाग्यो हाम्रो कुराकानी? हामीलाई सुनेर साथ दिनुहोला। फेरि रिपिटेडली हेर्न सक्नुहुन्छ, कस्तो लाग्यो साँच्चीकै लेखेर पठाउन सक्नुहुन्छ कमेन्टमा। रियल स्टोरी टाइमबाट म जुनुश्री न्यौपाने बिदा माग्छु। हस्त, नमस्कार।